गर्छ त्यसलाई हामी के भन्छ, इलेक्ट्रोन एक्सेप्ट, प्राइमरी इलेक्ट्रोन acceptor भन्छ। अनि यो फोटो सिस्टम टूमा चाहिँ फियोफाइटिन भन्ने सम्झिने भनेको थिएँ, फियोफाइटिन भनेको थिएँ कि मैले, फियोफाइटिन भनेपछि त्यहाँ टी छ नि त, फियोफाइटो भन्ने पढ भनेको थिएँ, फियोफाइथिन टिन भनेपछि यो टी भएको चाहिँ के हो त, यो टूको हो।
T4 2.
त्यहाँपछि तिम्रो चाहिँ अर्को के हुन्छ, तिम्रो फेरोडक्सिन अथवा आइरन रिड्युसिङ सब्सटेन्स हुन्छ, एफआरएस भन्न मिल्छ होइन। यो फेरोडक्सिन भनेको यो यहाँनिर चाहिँ एफआरएस हुन्छ क्या। अब यो चाहिँ के को हुन्छ त भन्दाखेरि तिम्रो PS1 को हुन्छ भन्ने पढाएको। अनि तिमीले भन त, अब यो पहिला हामीले के पढ्यौँ, यो लाइट चाहिँ टूमा गएपछि त्यो क्लोरोफिल के हुन्छ त, एक्साइट हुन्छ। एक्साइट भएपछि इलेक्ट्रोन कसले लिन्छ, फियोफाइटिनले। अनि त्यो क्लोरोफिलहरू के हुन्छ भने चाहिँ मैले छिटो भन, अक्सिडाइज हुन्छ कि रिड्युस हुन्छ इलेक्ट्रोन लस गरेपछि?
Oxidize.
Oxidation.
Oxidise हुन्छ। अब यो अक्सिडाइज भएपछि अब यो आफू चाहिँ अब के हुन्छ त, रिड्युसिङ एजेन्टको काम गर्छ क्या। सो अब यो रिड्युसिङ एजेन्टको काम गर्छ भने यसले चाहिँ के गर्छ त भन्दाखेरि तिम्रो यो वाटरलाई चाहिँ अक्सिडाइज गरिदिन्छ यसलाई। सो अब वाटर अक्सिडाइज भयो, वाटर अक्सिडाइज भएपछि यसलाई हामीले के भनेको फोटोलाइसिस अफ वाटर भनेर यो पढेको है। त्यहाँपछि अब यो इलेक्ट्रोन गयो कहाँ भन्दाखेरि इलेक्ट्रोन ट्रान्सपोर्ट चेनबाट चाहिँ केमा जान्छ त, प्लास्टोक्विनिनमा जान्छ। त्यहाँपछि केमा जान्छ, साइटोक्रोम बी कम्प्लेक्समा होइन। त्यहाँपछि केमा जान्छ, प्लास्टोसाइनिनमा जान्छ। यो बेलामा यसले के गर्छ, प्रोटोनहरू के गर्छ, भित्रतिर पम्प गर्छ यसलाई। त्यहाँपछि हामीले के बुझ्यो, फोटो सिस्टम 1 पनि एक्टिभेट भएको छ। त्यहाँबाट चाहिँ हाम्रो इलेक्ट्रोन केमा जान्छ त, यो एफआरएसमा जान्छ। र यो एफआरएसमा गएपछि त्यो इलेक्ट्रोनको ठाउँ चाहिँ कसले अकुपाई गर्छ, यो इलेक्ट्रोनले के। अनि यहाँबाट चाहिँ यो एफडीमा जान्छ। एफडीमा गएपछि तिम्रो के हुन्छ त, यो एनएडिपिएच जोडेर है, एनएडिपी अनि यो जुन छ नि यो फोटोलाइसिस अफ वाटरबाट आएको जुन यो हाइड्रोजन छ, यो हाइड्रोजनहरू जोडेर चाहिँ तिनीहरूले के गर्छन्, एनएडिपीलाई चाहिँ रिड्युस गरेर एनएडिपिएच बनाउँछन् क्या। सो अब तिमीहरूले के बुझ्यो भन्दाखेरि यो बेलामा चाहिँ movement of electron cyclic कि non cyclic?
Non cyclic.
Non cyclic.
Non cyclic. यो नन साइक्लिक यो यस नन साइक्लिकमा चाहिँ दुईवटा कुरा भयो।
Cyclic.
के भयो भन्दाखेरि एउटा चाहिँ there is production of के हो त, एनएडिपिएच यो बन्यो एउटा, र अर्को यो नन साइक्लिकमा जुन यो प्रोटोनहरूभित्र पम्प गरिरहेको छ नि त्यो प्रोटोनहरू के भन्छ त, यो एटिपी सिन्थेटेज भन्ने प्रोटिनबाट बाहिर निस्किन्छ। त्यो बेलामा त्यहाँ भएको इनर्जी युज गरेर के गर्छ तिनीहरूले, एडिपी is convert into के त, एटिपी। भनेपछि तिम्रो अर्को के पनि बन्दो रहेछ, एटिपी बन्दो रहेछ है। अनि यो एटिपीलाई हामी के भन्छ, नन साइक्लिक फोटोफस्फोराइलेसन भनेको यो भयो। अब नानी बाबुहरूले नन साइक्लिक फोटोफस्फोराइलेसनमा चाहिँ एक्जाममा सोधिने पोइन्ट्सहरू के के हो भन्दाखेरि सबभन्दा पहिला अब एक्जाममा त हामीले कसरी सोधिन्छ भन्दाखेरि पहिला भन त अब यो नन साइक्लिक छ होइन, नन साइक्लिकमा चाहिँ के के इन्भल्भ हुन्छ भन्ने हुन्छ क्या। सब नानी बाबुहरूले भन्नु पऱ्यो नन साइक्लिक हुन्छ नि इलेक्ट्रोन ट्रान्सपोर्ट, साइक्लिक भन्ने बित्तिकै नामबाटै क्लियरली थाहा छ नन साइक्लिक यो इलेक्ट्रोन ट्रान्सपोर्ट भनेपछि मैले यो ट्रान्सपोर्टमा चाहिँ के के इन्भल्भ हुन्छ, फोटो सिस्टम के बाबु 2 अनि फोटो सिस्टम के 1।
One.
यस, अनि यसमा चाहिँ के भएर त यो इलेक्ट्रोन के भयो, यहाँबाट फोटो सिस्टम 2बाट गयो, इलेक्ट्रोन ट्रान्सपोर्ट चेनबाट गयो, फेरि इलेक्ट्रोन ट्रान्सपोर्ट चेनमा गयो भने चाहिँ यसलाई चाहिँ जेड स्किम भन्छ क्या। लेख्न चाहिँ मैले यहाँ लेखेँ, अब यसलाई उल्टो बनाउँ न, यो चाहिँ के जस्तो हुन्छ, जेड जस्तो हुन्छ है। यसलाई चाहिँ के भन्छ भन्दाखेरि यस्तो पाथवे भएको भएर यसलाई हामीले के भनेको जेड स्किम भन्छ। यसलाई के भन्छ, जेड स्किम अफ फोटोसिन्थेसिस भनेको यो इलेक्ट्रोनको पाथवेको आधारमा यसलाई के भन्छ, जेड स्किम पनि है। ओके, यो पनि याद गर। त्यहाँपछि मलाई भन्न माइक्रोफोन त अफ गर न, अनि झ्याझु नपार के। ओके, त्यहाँपछि मलाई भन्छ यो नन साइक्लिकमा चाहिँ के के प्रोडक्सन हुँदो रहेछ, एउटा के बाबु
NADPH एउटा।
एटिपी, अर्को चाहिँ के एनएडिपिएच, यो दुईवटा प्रोडक्सन हुन्छ।
NADPH.
प्लस तिम्रो चाहिँ अर्को एउटा कुरा प्रोडक्सन हुन्छ, त्यो भनेको के त अक्सिजन हो। तिम्रो चाहिँ यो चाहिँ फोटोसिन्थेसिसको लागि चाहिने, त्यसलाई हामीले के भन्छ एसिमिलेटिभ पावर प्रोडक्सन हुन्छ। प्लस तिम्रो चाहिँ के हुन्छ त अक्सिजन पनि के हुन्छ त लिबरेट हुन्छ। र यो अक्सिजन केमा जान्छ त एटमोस्फियरमा जान्छ। अब अक्सिजन लिबरेट हुन्छ भने केबाट आएको त वाटरको के हो त फोटोलाइसिस। अब यो त जति तन्काए पनि हुन्छ कि नानी, तिमीहरूले मैले भनेको फोटो मैले भनेको कन्सेप्ट बुझेको छ भने यसलाई जतिसुकै इलेङ्गेट गर्नु केही फरक पर्दैन। अनि यो चाहिँ के दिएको थियो भन्दाखेरि तिम्रो यो जुन जेड स्किम भन्ने छ नि, यो चाहिँ एउटा साइन्टिस्टको नाम लेखिदिएको छ, त्यसलाई चाहिँ के भन्छ हिल एन्ड बेन्डाल भन्छ क्या। यो हिल एन्ड बेन्डल भन्ने साइन्टिस्टले चाहिँ के भन्छ यसलाई जेड स्किम अफ फोटोसिन्थेसिस पनि भनेर त्यो नाम दिए हो, किनकि यो इलेक्ट्रोनको पाथवे चाहिँ के हुन्छ जेड सेपको हुन्छ, त्यही भएर बुझ्नु पर्यो। ओके, सब यति कुरा चाहिँ तिमीले याद गर। अब यहाँबाट मैले हन्ड्रेड्स अफ क्वेसन बनाइदिन्छु। जस्तै फर इक्जाम्पल मलाई क्वेसन बनाउनु मन लाग्यो भने तिम्रो चाहिँ के भन्नु मिल्छ, यो नन साइक्लिकमा चाहिँ इलेक्ट्रोन डोनर के हो भनेर सोध्छु, के लाउँछ
Water.
Two.
Water.
Water. त्यसरी यसमा चाहिँ इलेक्ट्रोन एक्सेप्टर के भनेर सोध्छु, त्यसमा के लाउँछु
NADP.
NADPH.
Okay, NADP। त्यहाँपछि मैले के भन्छु, अब अहिले पो फोटो हेरिरहेको छ, मैले के भन्छु the electron of photosystem 1 is substituted by भन्छु। फोटो सिस्टम 1 को इलेक्ट्रोनहरू चाहिँ केले सब्सटिट्युट गर्छ भन्दाखेरि तिम्रो के हो त फोटो सिस्टम 2 कोले गर्छ। केले गर्छ? 2 कोले। फोटो सिस्टम 2 को इलेक्ट्रोन चाहिँ केले सब्सटिट्युट गर्दो रहेछ? इलेक्ट्रोन फ्रम के?
वाटर।
वाटर, त्यो भनिदिन्छ होइन। त्यही भएर तिमीले यसलाई जसरी जे गरे पनि केही फरक पर्दैन, केही के अरे भन्छ जसरी एक्सप्लेन गरे पनि हुन्छ, तर एक्जाममा चाहिने मेन पोइन्टहरू के हो त यो नै हो है। ओके, सो यति कुरा याद गर अनि तिमीले यति कुरा चाहिँ याद गर्नु पर्यो। अब यो पछि अब हामीले के बुझेको थियौँ भन्दा नन साइक्लिक। अब नन साइक्लिक भनेको तिम्रो कस्तो भनेको मतलब भन्दाखेरि यो जुन एनएडिपी रिडक्टेज छ नि, यो के हुन्छ त तिम्रो डिप्लेट भए हुन्छ क्या। डिप्लेट भनेको एकदम के हुन्छ त थोरै, यो डिप्लेट भनेको यो सकिन्छ हेर, र यो त रिजेनेरेट गर्न टाइम लाग्छ। अब यो रिजेनेरेट गर्न टाइम लाग्छ भन्ने एउटा त्यो, र अर्को चाहिँ के हुन्छ भने त मैले यो लाइट के जस्तो हाम्रो फोटो सिस्टम समथिङमा चाहिँ लाइट विक लाइट छ, जस्तै हामीले के भन्यौँ 700 न्यानोमिटरको लाइट भन्यो, मैले के भने 700 न्यानोमिटरको लाइट भन्यो भने यो 700को न्यानोमिटरको light do not have any effect on के हो त फोटो सिस्टम 2। सो यहाँबाट केही पनि इफेक्ट हुँदैन। त्यसपछि नानी बाबुहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि अब फोटो सिस्टम 1मा चाहिँ के हुन्छ त 700 न्यानोमिटरको लाइटले चाहिँ के गर्छ त इफेक्ट प्रड्युस गर्छ। त्यो बेला हामीले P700 भनेको PS1 भन्ने पढेको थियौँ होइन। सो अब यहाँ पनि तिम्रो के भयो त लाइट स्ट्राइक भयो, त्यो लाइटहरू केमा गयो रियाक्सन सेन्टरमा, त्यहाँबाट के इजेक्ट भयो इलेक्ट्रोन। यो electron is obviously accepted by के हो त फेरोडक्सिन होइन, एफडी। अब यो एफडीमा आएपछि तिम्रो के हुन्छ त यता जानुपर्ने हो क्या, तर त्यहाँ रिडक्टेज नै छैन, एउटा रिडक्टेज नै छैन एक नम्बरमा। त्यहाँपछि यो नभएको कारणले गर्दाखेरि तिम्रो के छ फोटोलाइसिस अफ वाटर छैन भने चाहिँ यो प्रोटोनहरू पनि एकदम के हुन्छ डिप्लेटेड भएको हुन्छ। त्यसले गर्दाखेरि अब यो इलेक्ट्रोन जाने कहाँ भन्दाखेरि यो ग्राउन्डमै जानु पर्यो, तर यो ग्राउन्डमा जाँदाखेरि यो इलेक्ट्रोन is accepted by के हो त प्लास्टोक्विनिन। र यो प्लास्टोक्विनिनबाट केमा जान्छ साइटोक्रोम, साइटोक्रोमबाट चाहिँ केमा जान्छ प्लास्टोसाइनिन, र यो प्लास्टोसाइनिनबाट चाहिँ तिम्रो फाइनली के हुन्छ त फेरि त्यही ग्राउन्ड स्टेटमा जान्छ। त्यो बेलामा चाहिँ यो प्रोटोनहरू भित्र पम्प हुन्छ हेर, प्रोटोनहरू के हुन्छ भित्र पम्प हुन्छ। अनि त्यसले गर्दाखेरि यो प्रोटोनहरू चाहिँ एटिपी सिन्थेटिसबाट बाहिर निस्किँदाखेरि के हुन्छ त एटिपी मात्रै बन्छ क्या। सो अब तिमीहरूले एक्जाममा सोधिने क्वेसन भनेको यो जुन साइक्लिक छ यो साइक्लिकमा कुन कुन फोटो सिस्टमहरू इन्भल्भ हुन्छ भनेको सोध्छ। सो नानी बाबुहरूले भन त फोटो सिस्टम 1 कि 2?
1।
1।
यस, वानले।
1।
अब 1 1ले भएपछि तिमीहरूले मलाई भन्न फोटो H2 को फोटोलाइसिस हुन्छ?
हुँदैन।
हुँदैन, फोटोलाइसिस हुँदैन, फोटोलाइसिस नो। फोटोलाइसिस नभएपछि यहाँबाट अक्सिजन बन्छ? बन्दैन। अक्सिजन नबनेपछि त्यहाँबाट चाहिँ यो प्रोटोनहरू रिलिज हुन्छ? हुँदैन। त्यसले गर्दाखेरि एनएडिपिएचमा भएको जुन प्रोटोन छ त्यो त मैले क्लियरली भन्दा छु तिमीहरूलाई, किन सर यो प्रोटोन किन जाँदैन भन्दाखेरि यो वाटरको प्रोटोन गएर नै त्यो कार्बन डाइअक्साइडको ग्लुकोजको एचमा यो जोड्ने हो क्या, त्यो र वाटरको यो वाला जानुपर्छ याद छ। सबै यहाँनिर फोटोलाइसिस अफ वाटर हुँदैन भनेपछि तिमीहरूले बुझ्नु पऱ्यो there is no formation of के त एनएडिपिएच भन्ने सम्झिनु पऱ्यो है। ओके, बन्दैन। तर तिमीले चाहिँ के बुझ्छ भन्दाखेरि यो इलेक्ट्रोनको जुन तिम्रो एक्साइटमेन्ट भएर तिम्रो ग्राउन्ड स्टेटमा आउँदाखेरि इनर्जी छ त्यसलाई युज गरेर हामीले के बनाउँछ त यो प्रोटोनहरूभित्र पम्प गर्छ। त्यसले गर्दाखेरि के हुन्छ त there is production of के त एटिपी मात्रै भनेर सम्झिनु पऱ्यो है। Okay, there is production of ATP only. र यो एटिपीलाई चाहिँ के भन्छ साइक्लिक कि नन साइक्लिक?
साइक्लिक।
साइक्लिक।
Cyclic.
र यो formation of ATP is call के भनेको त मैले फस्फोराइलेसन, तर यो लाइटको कारणले भएको भएर फोटो फस्फोराइलेसन भनेको यो भयो है। फोटो फस्फोराइलेसन भनेको यो भयो। सबै यति कुरा चाहिँ तिमीहरूले याद गर्नुपर्छ होइन। सबै यहाँ I think केही त्यस्तो छैन, अब मजाले यति बुझाएको छ भने चाहिँ याद भइहाल्छ होइन। अनि त्यहाँपछि एक्जाममा अब क्वेसनहरू प्र्याक्टिस गरौँला, क्वेसन मैले पठाउँछु भनेको छु, पठाइरहेको पनि छ अहिलेसम्म। ओके, सबै यहाँसम्म सबै कुरा चाहिँ ठिक छ है त। ल त्यहाँपछि अब यो फोटो हेर, अब तिमीहरूको बुकमा चाहिँ यो वाला फोटोहरू हुन्छ, सो यसले त्यही भनेको छ। अनि अर्को चाहिँ सानसानो इन्फर्मेसनहरू चाहिँ हामीले पढ्न बाँकी छ, जस्तै फर इक्जाम्पल अब तिम्रो चाहिँ यो P680 चाहिँ के भयो त अक्सिडाइज भयो होइन, इलेक्ट्रोन लस गर्यो, त्यो चाहिँ के भयो त अक्सिडाइज भयो। जब यो अक्सिडाइज हुँदाखेरि यसले चाहिँ के गर्छ त यो वाटरलाई ब्रेकडाउन गर्छ र यहाँनिर चाहिँ यसलाई के भन्छ, जुन प्रोटिनले चाहिँ वाटर ब्रेकडाउन गर्छ त्यसलाई के भन्छ अक्सिजन इभल्भिङ कम्प्लेक्स भनेको यो हो क्या। र अब यो त नामबाट थाहा हुन्छ, अक्सिजन निकाल्ने भएर यो प्रोटिन नाम के हो त अक्सिजन इभल्भिङ कम्प्लेक्स भनेर राखेको हो। र अब नानी बाबुहरूले यो फोटोलाइसिस अफ वाटरमा चाहिँ केले हेल्प गर्छ भन्ने क्वेसन आउँछ एक्जाममा। भनेपछि यो फोटोलाइसिस अफ वाटर हुँदाखेरि कुन मिनरलले चाहिँ यसलाई हेल्प गर्छ भनेर सोध्छ। सो मलाई भन्नु त it is help by magnesium कि के एमएनलाई के भन्छ तिमीहरूले?
Manganese.
Manganese.
Magnesium.
MN भनेको म्याग्नेसियम होला टु।
Manganese.
Okay, यसले हेल्प गर्छ है।
Manganese. Manganese.
सो यो मेन भनेको यो भयो। त्यहाँपछि तिमीहरूको अप्सनमा यस्तो हुँदैन, कहिले पनि झुक्काउँदैन, क्याल्सियम पनि चाहिन्छ, तर मेन इम्पोर्टेन्ट is के त म्याङ्गनिज भनेको यो भयो है। सो अब यो चाहिँ तिमीहरूलाई अब यस्तो त अलिअलि आफू पनि पढ्छ नि त, मेरो त मेन कन्सेप्ट बुझाइदिन्छु होइन। सो अब यो फोटोलाइसिस अफ वाटर भनेको यो भयो होइन। सो अब तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि जस्तो अब हामीले के गर्छौँ भन्दाखेरि वाटर ब्रेकडाउन गर्छौँ। सो यो वाटरबाट के हुन्छ त अक्सिजन रिलिज हुन्छ, त्यो पनि बुझ्यो। अनि यो इलेक्ट्रोन भनेको सोर्स अफ यस नन साइक्लिकमा चाहिँ केबाट आउँछ त वाटरबाट, यो पनि याद गर है। ओके, त्यहाँपछि हामीले भनेको छ फियोफाइटिन, त्यहाँपछि प्लास्टोक्विनोन, साइटोक्रोम कम्प्लेक्स, प्लास्टोसाइनिन, फाइनली केमा हुन्छ यसमा आउँछ। यो चाहिँ नन साइक्लिक भयो, यो रातोले चाहिँ नन साइक्लिक गरेको छ क्या। र यो रातोले नन साइक्लिक देखाएको छ भने यो ब्लू कलरको पाथवे भनेको के हो त साइक्लिक हो होइन। भनेपछि नन साइक्लिकमा दुइटा इन्भल्भ हुन्छ, साइक्लिकमा जस्ट के हुन्छ त फोटो सिस्टम 1 मात्रै हुन्छ भनेर सम्झिनु पऱ्यो है त। ओके, अब यति कुरा चाहिँ तिमीहरूले याद गरिदेऊ ल। Then after this अब नेक्स्ट is हाम्रो यो पनि त्यही हो। अब यो कति एउटै कुरा गर्नु होइन। ओके, सो अब यो चाहिँ तिमीहरूको नेमको मोडेलमा चाहिँ मैले यो फोटो हालिदिएको छु है। सो अब यसले चाहिँ के भन्छ साइक्लिकमा चाहिँ जस्ट रिमेम्बर यो मात्रै, यताको यो डार्क देखाएको छ बुकमा यो पनि हुँदैन, यो अगाडिको यो पनि हुँदैन। जस्ट साइक्लिकमा चाहिँ जस्ट एउटा मात्रै फोटो सिस्टमले काम गर्छ। So there is just one production of के हो त, जस्ट प्रोडक्सन अफ के हो त एटिपी हो। अब नानी बाबुहरूलाई यो एटिपी चाहिँ एक्सपेरिमेन्टली क्यालकुलेट गर्नु मिल्छ, तर not like photo के रेस्पिरेसन जस्तो। रेस्पिरेसनमा चाहिँ एटिपी क्यालकुलेसन एकदम इम्पोर्टेन्ट हुन्छ, क्रुसियल हो, त्यो नभइकन त रेस्पिरेसन पढेको केही पनि काम लागेन। तर फोटोसिन्थेसिसमा चाहिँ एक्सपेरिमेन्टली चाहिँ गर्नु मिल्छ कि, र एक्सपेरिमेन्टली गर्दाखेरि साइक्लिकमा चाहिँ दुईवटा एटिपी प्रोडक्सन हुन्छ। यो अलिअलि क्वेसनतिर गएर यो याद गर्नु पर्दैन, याद गर्नै पर्दैन कि यो तिमीहरूले हामीले गरेर हुने कुरा होइन। यो त तिम्रो चाहिँ साइन्टिस्टहरूले एक्सपेरिमेन्टली युज गर्दाखेरि तिम्रो यो साइक्लिकमा चाहिँ कतिवटा एटिपी बन्छ त, एकचोटि साइक्लिक के हुन्छ इलेक्ट्रोन मुभ गर्दाखेरि दुईवटा एटिपी बन्छ भनेर उनीहरूले क्यालकुलेट गर्ने हो। तर हामीले त अब के भन्दाखेरि जस्तै रेस्पिरेसनमा पढ्दाखेरि NADH2 कतिवटा बन्छ, FADH2 कतिवटा बन्छ, त्यहाँबाट क्यालकुलेट गर्छौँ। तर यहाँ चाहिँ त्यस्तो हुँदैन क्या। त्यो भएर कहिले पनि तिमीहरूले क्वेसनमा चाहिँ how many ATP production भनेर कहिले कहिले कतिवटा एटिपी चाहिन्छ भनेर चाहिँ सोध्छ केमा भन्दाखेरि त्यो क्याल्भिन साइकलमा। तर एक्जाममा चाहिँ कतिवटा एटिपी प्रोडक्सन हुन्छ भन्ने क्वेसन चाहिँ हुँदैन क्या है। त्यही पनि मैले के भने एक्सपेरिमेन्टली दुईवटा एटिपी बन्छ केमा त साइक्लिकमा दुईवटा बन्छ। अनि यो पछि यो नन साइक्लिकमा मैले भनेन तिमीहरूलाई, नन साइक्लिकमा चाहिँ एकचोटिमा एउटा एटिपी बन्छ कि फेरि यहाँ चाहिँ एउटा एटिपी बन्छ, प्लस तिम्रो चाहिँ के हुन्छ त तिम्रो चाहिँ NADPH2 दुईवटा बन्छ होइन, दुईवटा NADPH2 बन्छ। तर तिम्रो साइक्लिकमा चाहिँ के हुन्छ त दुईवटा एटिपी बन्छ कि। अब यो चाहिँ हाम्रो के हो त ठ्याक्क पोइन्ट मात्रै पढ्ने, किन कसरी यहाँ हुँदैन। तर रेस्पिरेसन पढ्दाखेरि डिटेलमा चाहिँ कतिवटा एटिपी बन्छ, कहाँ कहाँ बन्छ त्यो सबै क्यालकुलेट गर्नुपर्छ र मेन क्वेसन भनेको रेस्पिरेसन त्यहाँबाट आउँछ है त। अब नानी बाबुहरूले यो हेर त एकचोटि, पहिला पहिला चाहिँ मलाई एकदम जाँगर लाग्थ्यो क्या, तर मैले यो बनाएको थियो होइन, पहिला बनाएको थियो, अब आजभोलि चाहिँ जाँगर लाग्दैन। अहिलेसम्म पढाएको यो थाइलाकोइड, अनि यो थाइलाकोइडमा यो ल्युमेन, अनि यो ल्युमेनमा के हुन्छ त इलेक्ट्रोन ट्रान्सपोर्ट चेन हुन्छ। एउटा फोटो सिस्टम 1 भन्ने हुन्छ, अर्को फोटो सिस्टम 2। अनि इलेक्ट्रोन ट्रान्सपोर्ट चेन भनेको के भयो, लाइट आयो, लाइट हाइड्रोजन कम्प्लेक्समा गयो, लाइट हाइड्रोजन कम्प्लेक्सबाट चाहिँ तिम्रो के हुन्छ रियाक्सन सेन्टरमा इलेक्ट्रोन के हुन्छ एक्साइट हुन्छ, त्यहाँबाट इलेक्ट्रोन एक्सेप्टरले एक्सेप्ट गर्छ, अनि त्यो के हुन्छ यसरी गयो फर्स्ट एटिपी मात्रै पनि यो साइड। ओके, अब यसमा चाहिँ हेर्नु नन साइक्लिकमा दुईवटा इन्जाइम हुन्छ, PS1 र PS2 दुईवटा इन्जाइम हुन्छ है। एनएडिपीले इलेक्ट्रोन एक्सेप्ट गर्छ, एटिपी नि बन्यो, NADPH2 बन्यो। अब पानी के गर्नु पऱ्यो, त्यो इलेक्ट्रोन त्यहाँ भरपाई गर्नु पऱ्यो, तर पानी के हुन्छ ब्रेकडाउन हुन्छ। यसलाई चाहिँ के भन्छ फोटोलाइसिस अफ वाटर भनेको यो हो। फोटोलाइसिस अफ वाटरबाट चाहिँ के निस्किन्छ, अक्सिजन निस्किन्छ। कहानी बुझ्यो नानी बाबु हो?
Yes sir, खतरा मजा आयो।
Yes sir.
ल, अब यत्रो त्यत्रो पढ्यो, लास्टमा समरी यही हो। अब यति बुझेपछि एक्जाममा क्वेसन के गर्ने, के अरे एक्जाममा रे प्र्याक्टिस क्वेसन सोच्दै लाउँदै गर्ने, अनि एकदमै धेरै स्पिड अप गर्नुपर्छ है। अनि प्र्याक्टिस गरे गरे गर्ने एक्जाममा क्वेसन देख्दाखेरि ठ्याक ठ्याक एन्सर आओस्। ओके, सो अब यो तिमीहरूले फोटोसिन्थेसिस भनेको लाइट रियाक्सन भनेको यही थियो है। Okay, so light reaction भनेको यही थियो। अब त्यही कुरा कति गर्ने एउटै कुरा होइन। अब यो चाहिँ हामीले त्यही लाइट रियाक्सनलाई चाहिँ त्यही अहिले भनेको कुराहरू सबै यहीँ लेखिदिएको छ, यो केही गर्नु परेन। अब यो साइक्लिक र नन साइक्लिकको डिफ्रेन्स मजाले भनिसकेँ मैले है, जति ताने पनि त्यति लम्काउनु मिल्छ, तर अब तिमीहरूले बुझ्नु पर्यो साइक्लिक भनेको थोरै हुन्छ, नन साइक्लिक धेरै हुन्छ। नन साइक्लिकमा सबै भनिसक्यो, यो यही कुरामा नअड्क्यौँ हामी है। ओके, then after this तिमीहरूलाई चाहिँ प्रोडक्ट अफ के हो त लाइट रियाक्सन भनेको दुइटै कुरा हुन्थ्यो, एउटा चाहिँ के एटिपी बन्छ र अर्को के भन्नुपर्छ एनएडिपिएच भनेको लाइट रियाक्सन पनि बन्यो। र अब यो चाहिँ केमा बन्यो थाइलाकोइडको, थाइलाकोइडको पनि केमा बन्यो त मेम्ब्रेनमा। अब यो दुईटा चाहिँ युज गरेर हामीले के गर्छौँ कार्बन डाइअक्साइडलाई चाहिँ रिड्युस गरेर ग्लुकोज बनाउँछौँ, त्यसलाई चाहिँ के भन्छ त डार्क रियाक्सन भनेको त्यो भयो है, त्यसलाई चाहिँ के भन्छ डार्क रियाक्सन भन्छ त्यसलाई। ओके, सो अब नानी बाबुहरूले हेरेर त अब यो फोटो हेरेर एकदम इम्पोर्टेन्ट छ। र अब हामीले अहिलेसम्म चाहिँ के गर्यो भन्दाखेरि प्लान्टको क्लोरोप्लास्टमा चाहिँ के हुन्छ फोटोसिन्थेसिस, अनि यो फोटोसिन्थेसिस गर्दाखेरि पहिला चाहिँ लाइट डिपेन्डेन्ट रियाक्सन भन्ने चाहिँ एक नम्बरमा, र यो लाइट चाहिँ केमा जान्छ त भन्दाखेरि ग्राना अथवा थाइलाकोइडमा, किनकि त्यहाँ फोटोसिन्थेटिक पिगमेन्ट्स हुन्छ। अनि यो भित्र गएपछि हामीले के गर्यो भन्दाखेरि there is production of two things, एउटा चाहिँ के भन्यो एटिपी र अर्को के भन्यो त एनएडिपिएच2। र अब यो दुइटा भन्दाखेरि साइक्लिक र नन साइक्लिक पाथवे अफ इलेक्ट्रोनको आधारमा एउटा साइक्लिक थियो अर्को नन साइक्लिक थियो। सबै यो दुइटा चाहिँ जुन लाइट रियाक्सनको प्रोडक्ट छ यसलाई युज गरेर अब हामीले के गर्छौँ भन्दाखेरि यो जुन स्ट्रोमा हुन्छ नि, यो हेर त बाबु, यो स्ट्रोमा भनेको बाँकी रहेको पार्ट भनेको थिएँ। अब यो स्ट्रोमामा चाहिँ के गर्नुपर्छ कार्बन डाइअक्साइड हेर, र यो जुन कार्बन डाइअक्साइड छ त्यसलाई चाहिँ रिड्युस गरेर के गर्नुपर्छ ग्लुकोज बनाउनुपर्छ। र अब यो रिड्युस गरेर चाहिँ हामीले ग्लुकोज बनाउँछौँ भने रिडक्सन भनेको के त अब यो हाइड्रोजन जोडिन्छ भने त्यो रिड्युस भएको हो के। सो यो जुन CO2 छ त्यहाँ चाहिँ हामीले यो जुन एनएडिपिएचले ल्याएको हाइड्रोजन छ नि यो लगेर त्यहाँ जोड्नु पर्यो, र यो जोड्नको लागि के युज गर्नु पर्यो एटिपी युज गर्नु पर्यो क्या। सो अब यो स्ट्रोमामा भएको रियाक्सनमा चाहिँ लाइट चाहिँ चाहिएको छैन, खास लाइटको प्रोडक्ट चाहिएको छ तर डाइरेक्टली लाइट चाहिएको छैन, त्यही भएर यसलाई के भन्छ त लाइट इन्डिपेन्डेन्ट रियाक्सन भन्छ। अनि it was discovered by कसले नानु क्याल्भिनले। सो यसको नाम इज के हो त क्याल्भिन साइकल भनेको यसको अर्को नाम, लाइट इन्डिपेन्डेन्ट रियाक्सनको अर्को नाम चाहिँ साइन्टिस्टको आधारमा हामीले के राखेको क्याल्भिन साइकल राखेको। सो अब लाइट डिपेन्डेन्ट रियाक्सनमा हामीले के बुझ्यौँ भन्दाखेरि there is production of के दुईवटा कुरा, के के एउटा एटिपी र अर्को के हो त एनएडिपिएच2 प्रड्युस भयो। र अब अर्को के भएको थियो बाबु अक्सिजन चाहिँ रिलिज भएको थियो केमा त एटमोस्फियरमा। सो अब हामीले जुन अक्सिजन प्लान्टले दिन्छ त्यो अक्सिजन भनेको त खास केबाट आएको त लाइट रियाक्सनको बाई प्रोडक्ट है। बाई प्रोडक्ट भनेको के त युज नहुने त्यसको वेस्ट प्रोडक्ट जस्तै। ओके, सो अब हामी के गर्छौँ सेकेन्ड स्टेप पढ्छौँ, त्यो भनेको क्याल्भिन साइकल। क्याल्भिन साइकल केमा हुन्छ भनेर सोध्छस्, टु इजी, केमा हुँदो रहेछ नानी क्याल्भिन साइकल?
स्ट्रोमा।
स्ट्रोमा।
अब क्याल्भिन साइकललाई चाहिँ एकदम सर्टकटमा बुझ्नु छ भने क्याल्भिन साइकलले चाहिँ के गर्छ भन्दाखेरि एटिपी युज गर्छ र अर्को एनएडिपिएच भनेको यो लाइट रियाक्सनमा बनेको कुराहरू युज गर्छ to assimilate carbon dioxide into glucose. त्यही भएर यो दुइटालाई एसिमिलेटेड पावर भने। र अब तिमीहरूले यो दिएपछि हेर त अब यो एनएडिपिएचले के गर्छ के अरे प्रोटोन डोनेट गर्छ, गरेपछि यो के भयो त अब रिड्युस हुन्छ। अब यो के हुन्छ त रिड्युस हुन्छ अनि यो एनएडिपी बन्छ, फेरि के भन्छ एनएडिपी बन्छ। त्यहाँ चाहिँ यो एडिपीले चाहिँ एटिपीले के गर्छ फस्फेट डोनेट गर्छ, यसले चाहिँ के गर्छ फस्फेटको इनर्जी डोनेट गर्छ भनेपछि यो चाहिँ के भन्छ त एडिपी भन्छ। And they get back to के हो त फेरि यो त थाइलाकोइडभित्र जान्छ नि, तिनीहरू यो साइकल भइरहेको छ क्या। सो अब यो चाहिँ के गर्छ यताबाट यता दिने अनि फेरि आफू चाहिँ खाली भएर फेरि केमा आउने त ग्रानामा आउने काम गर्छ क्या। ओके, सो let's start के त भन्दाखेरि तिम्रो लाइट इन्डिपेन्डेन्ट रियाक्सन भन्ने सम्झिनु पऱ्यो ल। ओके, सो लाइट इन्डिपेन्डेन्ट रियाक्सनको अर्को नाम इज के हो त डार्क रियाक्सन पनि भन्छ। र do not confuse, dark reaction भनेको तिम्रो चाहिँ अँध्यारोमा हुने भने होइन, यो भनेको डाइरेक्टली लाइटसँग रिलेटेड छैन भन्न खोजेको, इन्डाइरेक्टली त छ तर डाइरेक्टली छैन। सो it can occur के बाबु 24 आवर के, जतिखेर पनि हुनसक्छ यो चाहिँ है, 24 hour throughout the day भनौँ न, तिम्रो जतिखेर पनि के हुन्छ त यो लाइट रियाक्सन चाहिँ हुन्छ भनेर सम्झिनु पऱ्यो। अनि लाइट रियाक्सन भनेको केमा हुन्छ स्ट्रोमा अफ के हो त क्लोरोप्लास्टमा हुन्छ, केमा हुन्छ त स्ट्रोमा अफ क्लोरोप्लास्टमा हुन्छ भन्ने सम्झिनु पऱ्यो। अनि यो लाइट रियाक्सनमा चाहिँ तिम्रो के हुन्छ त यसको रिजल्ट भन्दाखेरि तिम्रो चाहिँ इनपुट के के हुन्छ यसमा भन्दाखेरि नानी बाबुहरूले बुझ्यो, इनपुट भनेको त कार्बन डाइअक्साइड हुन्छ, प्लस अर्को चाहिँ के हुन्छ त एटिपी हुन्छ, प्लस अर्को चाहिँ के हुन्छ त एनएडिपिएच हुन्छ। यो चाहिँ इनपुट हुनु पर्यो, एनएडिपिएच यो इनपुट हुनु पर्यो। र यो इनपुट भएपछि यसमा आउटपुट के हुन्छ भन्दाखेरि तिम्रो चाहिँ ग्लुकोज मलिक्युल हुन्छ क्या, यो चाहिँ ग्लुकोज मलिक्युल हुनु पर्यो। सो अब यो कसरी हुन्छ भनेर I will teach है त। सो अब यो इनपुटमा चाहिँ CO2 कहाँबाट आउँछ नानी भन्दाखेरि के रेस्पिरेसनबाट आउँछ कि भने बाहिर एटमोस्फियरबाट आउँछ। एटिपी र एनएडिपिएच2 कहाँबाट आएको थियो?
लाइट रिएक्सनबाट।
Light
Light रियाक्सनबाट।
यस लाइट है। ओके, सबै यसलाई चाहिँ हामी के गर्छौँ डिटेलमा मजाले पढ्छौँ। सबै यहाँनिर के लेखाएको छ भन्दाखेरि त्यही मैले भने जस्तै युटिलाइज के रहेछ product of light reaction to reduce carbon dioxide into के हो त ग्लुकोज, कार्बोहाइड्रेट, that means के हो त glucose occur in the fluid filled part, त्यसलाई चाहिँ हामी के भन्छ स्ट्रोमामा, यो याद गरेर क्वेसन हो। अनि detail of step involving dark reaction was discovered by के हो त प्रोफेसर डक्टर एम क्याल्भिन होइन, मेभिस एल्भिन क्याल्भिन भन्छ। र he got के हो त नोबेल प्राइज, यो पनि याद गर है। I don't think date सोध्छ भने थाहा हुँदैन, तर तिम्रो चाहिँ लाइट the carbon fixation चाहिँ स्टडी गरेर नोबेल प्राइज पाउने साइन्टिस्टको नाम के हो भन्ने सोध्यो भने के लाउनु पऱ्यो, क्याल्भिन लाउनु पऱ्यो। र यो साइकललाई हामी के भन्छ क्याल्भिन साइकल भन्छ। के भन्छ त क्याल्भिन साइकल भनेको यो भनेर बुझ्नु पऱ्यो ल। ओके, सब यति कुरा तिमीहरूले थाहा पायौ। अब नानी बाबुहरूले अब यो क्याल्भिन साइकलको बारेमा हामी पढ्छौँ है। सो अब उनले चाहिँ के युज गरेको छ क्लोरेला, अनि हामीले पहिलादेखि पढाएको छ फोटोसिन्थेसिसमा युज हुने मोस्ट एबन्डेन्टली युज हुने प्लान्ट चाहिँ फोटोसिन्थेसिस एक्सपेरिमेन्टमा के त क्लोरेला नै हो है।
क्लोरेला।
अनि यो चाहिँ के रहेछ यो कार्बन लेभल भन्छ। सब यो कार्बन चाहिँ यो 14 आइसोटोप अफ कार्बन युज गरेपछि अनि यो कार्बन चाहिँ कहाँ कहाँ गयो भने त्यो पाथवे ट्रेस गर्नलाई काम लाग्छ क्या। त्यही भएर यसले चाहिँ के गर्यो रेडियो एक्टिभ आइसोटोप अफ के त कार्बन युज गरे होइन। त्यसले गर्दाखेरि हामीले के गर्नु मिल्छ पाथवे ट्रेस गर्न मिल्छ। नोबेल प्राइज भनिसकेँ मैले। र अब यसमा चाहिँ के के प्रोसेसहरू इन्भल्भ हुन्छ भन्दाखेरि मेनली तिनवटा प्रोसेस इन्भल्भ हुन्छ। तिनवटा भनेको एउटा चाहिँ के रहेछ कार्बोक्साइलेसन, के एकछिनमा पढौँ ल। सेकेन्ड is के रहेछ रिडक्सन, थर्ड is के रहेछ रिजेनेरेसन भनेर बुझ्नु पऱ्यो है। सब यसमा एकदम सिम्पल छ। इन्ट्रान्समा तिमीहरूलाई चाहिँ यो उ सोधिँदैन के सोधिँदैन भन्दाखेरि इन्ट्रान्समा हाम्रो के अरे के भन्छ यो ड्र गर्न पनि पर्दैन, प्लस यसमा हाम्रो डिटेलमा इन्जाइमहरू पढ्नु पनि पर्दैन, प्लस हाम्रो यो स्टेपहरू केही गर्नु पर्दैन। जस्ट तिमीहरूको काम भनेको पहिला बुझ्ने अनि त्यहाँपछि एक्जामिनेसन पोइन्ट अफ भ्यूमा चाहिँ जुन जुन क्वेसनहरू म अहिले क्लासमा सोध्छु त्यसको एन्सर फ्याट फ्याट जान्नुपर्छ है त। ओके, सो अब नानी बाबुहरूले मलाई पहिला भन एउटा कार्बन डाइअक्साइडमा कतिवटा कार्बन हुन्छ?
एउटा।
एउटा।
एउटा। र मलाई भन एउटा ग्लुकोज बनाउनको लागि कतिवटा कार्बन डाइअक्साइड चाहिन्छ?
छवटा।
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 भनेपछि तिमीहरूले बुझ्यो एउटा कार्बन डाइअक्साइडले एउटा कार्बन दिन सक्छ भनेपछि ग्लुकोजमा 6वटा कार्बन हुन्छ कि, त्यो एउटा ग्लुकोजमा 6वटा हुन्छ भनेपछि नानी बाबुहरूले के बुझ्नु पर्यो भन्दाखेरि यत्तिकै जसलाई पनि थाहा हुन्छ कि एउटा ग्लुकोज मोलिक्युल भनेको C6H12O6 भनेको त एउटा ग्लुकोज हो क्या। This is के हो त वान ग्लुकोज मोलिक्युल हो। त्यही भएर तिमीहरूले बुझ्नु पर्यो मिनिमम तिमीहरूलाई चाहिँ कतिवटा CO2 चाहिन्छ भन्दाखेरि एउटा ग्लुकोज बनाउनको लागि you will need के हो त 6 CO2 चाहिँ नभई हुँदैन, यति त चाहियो। अब यतिवटा चाहियो। र अब नानी बाबुहरूले के बुझ्नु पर्यो भन्दाखेरि तिम्रो चाहिँ यो ग्लुकोज भन्दा ग्लुकोज चाहिँ हेक्जोज सुगर भन्छ। किन हेक्जोज भनेको कतिवटा कार्बन छ यसमा?
छवटा।
6वटा।
छवटा।
अनि यो हेक्जोज भन्दा सानो के जुन कार्बोहाइड्रेट चाहिँ एक्जिस्ट गर्छ त्यो भनेको त ट्रायोज सुगर भन्छ। ट्रायोज सुगर भनेको तिनवटा कार्बनले बनेको। त्यही भएर नानी बाबुहरूले के बुझ्नु पर्यो भन्दाखेरि अब मलाई भन ग्लुकोज के हो त हेक्जोज सुगर होइन, के हो त हेक्जोज सुगर हो भनेपछि मैले के भने सबसे सानो युनिट अफ सुगर is के हो त ट्रायोज सुगर भनेपछि दुईटा चाहिँ ट्रायोज सुगर, ट्रायोज सुगर भनेको मलाई भन के हो त ग्लुकोज, एउटा ग्लुकोज हो कि होइन?
Yes sir.
यस 3 तिनवटा कार्बनले बनाएको हुन्छ। यो चाहिँ कतिवटा कार्बनले बनाएको हुन्छ? 6वटा कार्बनले। भनेपछि नानी बाबुहरूले दुईटा ट्रायोज सुगर बनाउनको लागि तिम्रो चाहिँ कतिवटा चाहियो? 6वटा। भनेपछि मलाई भन एउटा ट्रायोज सुगर बनाउनको लागि कतिवटा कार्बन चाहियो? कार्बन डाइअक्साइड के अरे कतिवटा?
तिनवटा।
तिनवटा चाहियो। कतिवटा कार्बन डाइअक्साइड? तिनवटा। भनेपछि तिम्रो चाहिँ हेर तिनवटा कार्बन डाइअक्साइड चाहिँ नभई हुँदैन के। तिनवटा कार्बन डाइअक्साइड इन्टु 2 गरेँ मैले, भनेपछि दुईवटा। भनेपछि तिमीहरूले के बुझाउनु खोजेको भन्दाखेरि स्टुडेन्ट एकदमै तनाव दिने के भन्दा जस्तै तिम्रो चाहिँ एउटा ग्लुकोज मोलिक्युल बनाउनुको लागि how many carbon के भन्छ त तिम्रो क्याल्भिन साइकल चाहिँ कतिवटा क्याल्भिन साइकल हुनुपर्छ भन्छ। तिम्रो क्याल्भिन साइकल भनेको के हो त भन्दाखेरि तिम्रो कतिवटा हुनुपर्छ भन्दा एकचोटि क्याल्भिन साइकल हुनुको लागि मिनिमम तिनवटा कार्बन डाइअक्साइड चाहिन्छ कि। किन भन्दा तिम्रो एउटा कार्बन डाइअक्साइडमा चाहिँ साइकल हुँदैन, दुईटाले पनि हुँदैन। किन तिनवटा चाहिँदो रहेछ भन्दाखेरि मैले के भने सबसे सानो युनिट अफ सुगर भनेको के हो अरे बाबु? ट्रायोज। ट्रायोज भन्छ कतिवटा कार्बनले बनाएको हुन्छ? तिनवटा। त्यही भएर तिमीले के बुझ्नु पर्यो भन्दाखेरि सबसे मिनिमम कार्बन डाइअक्साइड भनेको क्याल्भिन साइकल चल्नको लागि कतिवटा चाहिन्छ?
तिनवटा।
तिनवटा। तर एउटा ग्लुकोज बनाउनको लागि चाहिँ हामीले कतिवटा चाहिन्छ? 6वटा के। ग्लुकोज बनाउन चाहिँ सिधै एन्सर 6वटा भयो। तर मैले के भने minimum carbon dioxide to run के हो त क्याल्भिन साइकल is के हो त 3वटा हुनु पर्यो। किन भन्दाखेरि यो तिनवटा भएन भने तिनवटा कार्बन हेर न 1 2 तिनवटा भएन भने कुनै कम्पाउन्डै बन्दैन।
कुनै कम्पाउन्ड बन्दैन भने त अभियसली यो साइकलको कामै हुँदैन, चल्दै चल्दैन साइकल। तर मिनिमम हामीले के हुनुपर्छ, मिनिमम पनि तिम्रो के हुनु पऱ्यो, 3वटा कार्बन डाइअक्साइड चाहिँ नभई हुँदैन। त्यही भएर मिनिमम 3वटा कार्बन डाइअक्साइड भएपछि मात्रै तिम्रो के हुन्छ त क्याल्भिन साइकल अपरेट गर्छ क्या। सिम्पल छ, तिम्रो 6वटा ग्लुकोज, एउटा ग्लुकोज बनाउनलाई कार्बन डाइअक्साइड 6वटा चाहिन्छ। तर एक्जाममा चाहिँ मिनिमम कार्बन डाइअक्साइडको amount to run a Calvin cycle भनेर सोध्यो भने 3वटा लाउनुपर्छ है। एउटा ग्लुकोज बनाउन 6वटा कार्बन डाइअक्साइड चाहिन्छ, तर मिनिमम कतिवटा हुनुपर्छ, 3वटा हुनुपर्छ। किनकि यो 3वटा भन्दा सानो कुनै पनि प्रोडक्टहरू बन्दैन जुन के होस् त तिम्रो सुगरको फर्ममा एक्सपोर्ट होस्। ओके, त्यही भएर यो कुरा चाहिँ मैले बुझाइदिएको है। अब हामी नानी बाबुहरूले के गर्नु पऱ्यो भन्दाखेरि अब जस्तै हेर त, अब हामीले के बुझ्यो, अब यो चाहिँ कार्बन डाइअक्साइड र कार्बन डाइअक्साइडको सोर्सेस दुईवटा थियो। मेजर सोर्स is from के त रेस्पिरेसन। मेजर सोर्स भनेको केबाट आउँछ, यो रेस्पिरेसनबाट आउँछ भन्ने थाहा पाउनु पऱ्यो, रेस्पिरेसन। ओके, त्यहाँपछि अर्को भनेको केबाट आउँछ त एटमोस्फियरबाट आउँछ। सबै एटमोस्फियर, रुक एकछिन, यो एटमोस्फियर र रेस्पिरेसनबाट आएको कार्बन डाइअक्साइडलाई पहिला हामीले के गर्नुपर्छ, ट्र्याप गर्नुपर्छ। र यो ट्र्याप गर्नको लागि चाहिँ तिम्रो के हुनु पऱ्यो, CO2 acceptor हुनु पऱ्यो क्या। र अब नानी बाबुहरूलाई नामबाट थाहा हुन्छ, CO2 acceptor भनेको यो CO2लाई चाहिँ के गर्नु पऱ्यो, कम्बाइन गर्नु पऱ्यो। र त्यसको नाम इज के हो त RuBP भनेको राइबुलोज बिस फस्फेट भन्छ। र हेर त राइबुलोज बिस फस्फेटको मिनिङ के हो त भन्दाखेरि यो 5वटा कार्बनले बनेको छ, 1 2 3 4 5, अनि यो 5वटा बनेको छ भने दुईतिर चाहिँ फस्फेट छ, त्यही भएर यसलाई बिस भनेको बाई भनेको दुईवटा हो क्या, तर दुईतिर चाहिँ फस्फेट जोडेको भएर यसको नाम के राखेको, बिस फस्फेट। अनि तिमीहरू नझुक्किने, यहाँ किन 3वटा देखाएको छ भन्दाखेरि मैले के भने minimum Calvin cycle to form to run भनेको कतिवटा कार्बन डाइअक्साइड हुनुपर्छ, 3वटा। 3वटा एक्सेप्ट गर्नको लागि कतिवटा राखेको रहेछ यो फोटोमा,
दुईवटा।
त्यो हो, त्यहीमा कन्फ्युज नहुने, नत्र यो फोटो डिफ्रेन्ट हुन्छ कि डिफ्रेन्ट बुकमा डिफ्रेन्ट फोटोहरू हुन्छ, कुनैमा 6वटा राखेर गरे हुन्छ, कुनै कुनै बुकले चाहिँ एउटा मात्र राखेर एक्सप्लेन गरिदिन्छ। तर नानी बाबुहरूले बुझ्नु पऱ्यो यो 3वटा किन राखेको रहेछ भन्दाखेरि मिनिमम सबसे सानो युनिट अफ सुगर is के रहेछ, ट्रायोज। ट्रायोज भनेको कतिवटा कार्बनले बनेको सुगर हो बाबु,
3।
तीनवटा।
3टा। त्यही भएर सबसे minimum amount of Calvin cycle should के अरे इन के अरे कार्बन डाइअक्साइड रिडक्सन भनेको कतिवटा हुनुपर्छ, मिनिमम 3टा साइकल एकचोटिमा हुनुपर्छ क्या। 3टा साइकल एकचोटिमा भयो भने मात्रै 3टा कार्बन रिड्युस भएर के हुन्छ, ट्रायोज बन्छ। त्यही भएर हामीले के राखेको, 3टा राखेको कारण यो हो है। तर हामीले ग्लुकोज बनाउनु छ भने 3टा राख्ने कि 6वटा राख्नुपर्छ टोटलमा,
टोटल
6वटा।
छवटा।
त्यही भएर ग्लुकोज बनाउनु छ भने इन्टु 2 गरिदिने अगाडि, केही फरक छैन। त्यही भएर अहिले हामीले बुझ्नको लागि चाहिँ के भइरहेको छ, इन्टु 2 नगरेर 3वटा लिएछौँ है। ओके, सबै यो 3वटा आरयुबिपी छ भने त्यसले चाहिँ 3वटा कार्बन डाइअक्साइड लिन्छ। कतिवटा कार्बन डाइअक्साइड लिन्छ, 3वटा। र हेर त यो 5वटा कार्बन छ नि, यो 5वटा कार्बनले बनेको छ हरेक मलिक्युल भने हरेकमा एक एकवटा कार्बन जोड्दाखेरि त्यो एउटा आरयुबिपी के हुन्छ, अब 6वटा कार्बनले बनेको कम्पाउन्डमा कन्भर्ट हुन्छ। र त्यसलाई चाहिँ हामी के भन्छ त्यसलाई के भन्छ, त्यसलाई चाहिँ के भन्छ त एउटा इन्टरमिडिएट भन्छ क्या। 6वटा कार्बनले बनेको that's unstable. अब यो 5वटा चाहिँ स्टेबल थियो र यो 6वटा भएपछि अनस्टेबल हुन्छ। किन भन्दाखेरि त्यो 6वटा भएपछि ती 3वटा टुक्राउन सजिलो हुन्छ क्या। र त्यो अनस्टेबल प्रोडक्ट चाहिँ ब्रेकडाउन भएर तिम्रो के हुन्छ त 3वटा 3वटाले बनेकोमा कन्भर्ट हुन्छ। त्यसलाई हामीले के भन्छ, फस्फोग्लाइसेरिक एसिड भनेको यो हो अथवा फस्फोग्लाइसेरेट भनेको यो भयो है। र अब नानी बाबुले के बुझ्यो, यसलाई चाहिँ क्याटालाइज गर्ने इन्जाइमको नाम के त रुबिस्को भनेको नामबाट थाहा हुन्छ, आरयुबिपी भन्छ होइन। तिम्रो चाहिँ राइबुलोज बिसफस्फेट कार्बोक्साइलेज हो कि खास नाम चाहिँ। कार्बोक्साइलेसन भनेको के हो त एडिसन अफ कार्बन डाइअक्साइड हो। भनेपछि यो रुबिस्कोले चाहिँ के गर्छ त यो कार्बन डाइअक्साइडहरू 3वटामा 3वटा मलिक्युल जोड्छ। 6वटा भएको भए कतिवटा जोड्थ्यो, 6वटा। एउटा मात्र आरयुबिपी भएको भए के हुन्थ्यो, त्यसमा एउटा मात्र कार्बन डाइअक्साइड जोडिन्थ्यो। 5वटा आरयुबिपीले बनेको कार्बन डाइअक्साइडमा एउटा कार्बन जोड्छ के हो त 6वटा। 6वटा भनेको स्टेबल कि अनस्टेबल?
अनस्टेबल।
अनस्टेबल भनेपछि नानी 6वटाले बनेको भाँचिँदाखेरि के हुन्छ त तिनवटा तिनवटा हुन्छ कि। सब यो 3टा मलिक्युल थियो, सब यो टुक्रिएर कतिवटा भयो त 6वटा भयो होला। भनेपछि अब हाम्रो चाहिँ के भयो त भन्दाखेरि 6वटा मलिक्युल, अब यो 6वटा कार्बन ब्रेकडाउन हुँदाखेरि कतिवटा भयो त तिनवटा तिनवटा कार्बनले बनेको भयो। सो यो पनि 3टा कार्बन हो, यहाँ पनि 3वटा छ, यो पनि 3वटा, यो पनि 3वटा, यो पनि 3वटा, यो पनि 3वटाले बनेको छ है। तर मलिक्युल कतिवटा छ यहाँ 3वटा, तर यहाँ ब्रेकडाउन भएर के हो त 6वटा भयो भनेर थाहा पाउनु पऱ्यो होइन। ओके, अब नानी बाबुहरूले मलाई भन, अब यहाँनिर चाहिँ यो पहिला जुन 6वटा कार्बनले बनाएको थियो त्यो अनस्टेबल थियो, तर मलाई भन त अब यो फस्फोग्लाइसेरिक एसिड भनेको के रहेछ, स्टेबल कि अनस्टेबल?
स्टेबल।
स्टेबल। त्यही भएर तिम्रो चाहिँ के हुन्छ, फर्स्ट स्टेबल प्रोडक्ट अफ के हुन्छ त डार्क रियाक्सन भनेको 3वटा कार्बनले बनेको छ। त्यही भएर यसलाई चाहिँ हामी के भन्छ C3 cycle भनेको यो भयो।
त्यही भएर यसबाट हामीले नाम के दिएको, C3 cycle भन्ने नाम हुन्छ नि, C3 cycle भन्छ, त्यसको मिनिङ चाहिँ यो हो क्या। क्याल्भिनको मिनिङ के, साइन्टिस्टको नामबाट आएको। C3 cycle भनेको के हो त, तिनवटा कार्बनले बनेको प्रोडक्ट स्टेबल भएको भएर त्यो भनेको। अब नानी बाबुहरूले ज्ञानी भएर हेर, अब यो तिनवटा कार्बनले बनेको छ भने तिमीहरूले मलाई भन त कतिवटा मलिक्युल छ, 6वटा मलिक्युल। अब हामीले के गर्छौँ भन्दाखेरि अब यसमा चाहिँ NADPH जोड्छौँ के। सो NADPH आएको जुन हाइड्रोजन छ नि त्यो जोड्छौँ। र मलाई भन नानी बाबु यो 6वटामा चाहिँ कतिवटा हाइड्रोजन जोड्न मिल्छ, 6वटा हेर। सो यसमा एउटा हाइड्रोजन जोड्ने, यसमा एउटा, यसमा एउटा, यसमा एउटा, यसमा एउटा, यसमा एउटा, भनेपछि 6वटा त्यो ब्रेकडाउन भएको प्रोडक्टमा 6वटा हामीले हाइड्रोजन जोड्नु छ भने कतिवटा NADPH चाहियो, 6वटा NADPH चाहियो क्या। अब 6वटा NADPH जोड्नको लागि एउटा जोड्नको लागि एउटा ATP चाहिन्छ हेर। एउटा जोड्नको लागि चाहिँ एउटा ATP चाहियो भने यो 6वटा जोड्नको लागि कतिवटा ATP चाहियो,
6।
6वटा। सो यसमा चाहिँ कतिवटा हामीले चाहियो ATP जोडेर हाम्रो 6वटा ATP use गऱ्यौँ। र अब हामीले के गर्यौँ, 6वटा NADPH आएको जुन यो छ नि यो हाइड्रोजन त्यहाँ ल्याएर जोड्यौँ भने अब यहाँबाट बनेकोलाई चाहिँ हामी के भन्छ, तिम्रो चाहिँ 6 भनेको 6वटा मलिक्युल, G3 भनेको ग्लिसरल फस्फेट भनेको यो भयो है। र अब यो त्यहाँबाट अब हाम्रो के भयो त, 6वटा ग्लिसरल फस्फेट बन्यो, G3P भनेको त्यो भइहाल्यो। सबै यो 6वटा बनेको छ भने त्यहाँबाट अब हाम्रो मिनिमम के हुन्छ, तिनवटा चाहिँ के गर्न मिल्छ, एक्सट्र्याक्ट गर्न मिल्छ अरे। त्यहाँबाट चाहिँ कतिवटा प्रोडक्ट एक्सट्र्याक्ट गर्न मिल्छ, तिनवटा प्रोडक्ट भनेको तिनवटा कार्बन चाहिँ एक्सट्र्याक्ट गर्न मिल्यो क्या। सबै एउटा चाहिँ हामीले के गर्यौँ, यसलाई एक्सट्र्याक्ट गऱ्यौँ, एउटा चाहिँ बल्ल निस्क्यो। त्यहाँ कतिवटा कार्बनले बनाएको छ, तिनवटा कार्बनले बनाएको छ। भनेपछि नानी बाबुले के बुझ्यो, यसलाई चाहिँ के भन्छ, ट्रायज सुगर भनेको यो भयो। यो चाहिँ के भयो त, ट्रायज भयो। अनि बाँकी कतिवटा गयो त, 5वटा गयो होइन। यता कतिवटा गयो, 5वटा। 5 इन्टु 3 कति भयो, 5वटा इन्टु 3वटा कार्बन भएपछि कतिवटा कार्बन भयो, 15वटा कार्बन भयो, 15वटा। अनि हेर त यो तिनवटा आरइबिपीमा चाहिँ कतिवटा छ, इच एच 5वटा भनेपछि त्यो पनि के भयो, 15वटा कार्बन भयो। भनेपछि हेर त तिम्रो चाहिँ अब यो भयो। तर अब यसलाई चाहिँ फेरि हामीले के भन्छ, आरइबिपीमा कन्भर्ट गर्नु छ भने त्यसलाई चाहिँ रिजेनेरेसन भन्छ क्या। र रिजेनेरेसन गर्नको लागि के गर्नुपर्छ, फेरि हामीले के गर्नुपर्छ, त्यसलाई चाहिँ ब्रेकडाउन गरेर फेरि त्यो कार्बनलाई चाहिँ जोडेर ATP use गर्नुपर्छ। र यहाँनिर के हुन्छ त, तिम्रो तिनवटा मलिक्युल बनाउनको लागि तिनवटा एटिपीहरू युज हुन्छ। भनेपछि अब यसलाई चाहिँ अब कसरी बुझ्छ तिमीहरूले, बुझ भनेको मतलब अब जस्तै तिमीहरूले एउटाबाट गऱ्यो भने छुट्टै तरिकाले बुझ्नुपर्छ, छवटा राख्यो भने छुट्टै तरिकाले बुझ्नुपर्छ। र मैले अहिले कतिवटा राखेको देखाएको, तिनवटा। ओके, let's do 6वटा नि त केही छैन, ती 6वटा गरेर हेरौँ न त एकचोटि, 6वटा गरेर हेरौँ कि तिमीलाई कन्फ्युजन हुन्छ भने। अब पहिले केही नगर, माइन्डमा के राख, 6वटा कार्बन डाइअक्साइड फिक्स भयो भने मात्रै कतिवटा ग्लुकोज बन्छ,
एउटा।
एउटा। योबाट सुरु गर नि त नत्र। ओके, सबै एउटा ग्लुकोज भनेको मैले के भने 2 इन्टु के हो त, ट्रायोज। तिम्रो चाहिँ 2 इन्टु ट्रायोज हुन्थ्यो, दुईवटा मलिक्युल अफ ट्रायोज सुगर भएपछि के हुन्छ, एउटा हेक्सोज सुगर बन्छ भन्ने बुझ्नु पऱ्यो। सो अब तिमीले त्यसको लागि मलाई भन्नु, 6वटा कार्बन डाइअक्साइड लिनको लागि यो आरइबिपी कतिवटा हुनु पऱ्यो,
छवटा।
यस 6वटा हुनु पऱ्यो भने चाहिँ यो आरइबिपी कतिवटा हुनु पऱ्यो, 6वटा हुनु पऱ्यो। यो त बुझ्छ सिधै। अब यो 6वटा छ, तर यो फोटोमा चाहिँ कतिवटा देखाएको छ हाम्रो, 5वटा देखाएको छ, 3वटा देखाएको छ। सो मैले 6वटा बनाउँछु है, 6वटा, 1 2 3 1 2 3 1 2 3, ओके 1 2 3, 6वटा बनाएँ। अब तिमीहरू टेन्सन नलिऊ, अब चाहिँ बुझ्छ होला। ओके, सो अब यो 6वटा मैले बनाएँ। ओके, यो अब 6वटा आरइबिपीले चाहिँ कार्बन डाइअक्साइड कतिवटा लिन्छ बाबु,
छवटा।
6वटा। अब मलाई भन्न, 6वटा मलिक्युल ब्रेकडाउन हुँदाखेरि, 6वटा कार्बनले 6वटा मलिक्युल ब्रेकडाउन हुँदाखेरि कतिवटा मलिक्युल बन्छ, दुई दुई टुक्रा हुँदाखेरि?
3 3।
होइन के, छवटा पेन्सिल बिचबाट भाँच्यो भने कतिवटा बन्छ,
12।
12वटा।
12वटा। भनेपछि तिमीहरूले हेर त, अब यो चाहिँ हाम्रो के भन्छ, 12वटा बन्छ क्या। सबै यहाँ चाहिँ 6वटा छ। सब मैले 12वटा बनाउन एकदम धेरै टाइम लाग्छ। ओके, त्यही पनि अहिले बनाइदिन्छु नि त। 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 1 2 3 भनेपछि तिमीले हेर त, अब यो 6वटाबाट हामीले ब्रेकडाउन भएर केवटा भन्यो भन्दाखेरि 12वटा बन्यो क्या। सो अब तिमीहरूले के बुझ्नु पऱ्यो, यो 5वटा हुँदाखेरि आरइबिपी भनेको 5वटा कार्बनले बनाएको थियो, यो सबै कतिवटा कार्बनले बनाएको छ, एउटा molecule is made up of 5 carbon, so it is stable. अब यहाँबाट तिम्रो चाहिँ एक एकवटा कार्बन जोड्दाखेरि यो 6वटा कार्बनले बनेको छ भने त्यो अनस्टेबल हुन्छ, त्यो भएर टुक्रिने हो क्या। र टुक्रिँदाखेरि तिमीहरूले बुझ्नु पऱ्यो कतिवटा मलिक्युल बन्दो रहेछ, 12वटा मलिक्युल बन्छ अरे। कतिवटा मलिक्युल बन्छ, 12वटा मलिक्युल। तर मलाई भन इच मलिक्युल कतिवटा कार्बन छ नानी, 6वटा 5वटा कार्बन कि 3वटा कार्बन? अब
तीनवटा।
3।
अब अब मैले के भने 12वटा मलिक्युल छ भने 12वटा मलिक्युलको कार्बन डाइअक्साइडमा हामीले के गर्नुपर्छ, 12वटा चाहिँ के भन्छ प्रोटोन जोड्नुपर्छ, हाइड्रोजन जोड्नु पर्यो। भनेपछि मलाई भन्यो यो हाइड्रोजन हरेकमा एक एकवटा हाल्नुपर्छ, 12वटा मलिक्युल छ भने यो निड के हो त 12वटा NADPH। बुझिन्छ यति?
Yes.
Yes.
भनेपछि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि 12वटा के भयो त NADPH जोड्नु पर्यो। 12वटा NADPH जोड्नको लागि तिमीलाई के चाहियो त 12वटा ATP चाहियो। भनेपछि हामीले कतिवटा चाहिन्छ ATP भन्दाखेरि will need 12 ATP जोड्नुपर्छ, किनकि एउटालाई एउटा चाहियो। भनेपछि 12वटा ATP भएर ADP बन्यो 12वटा। त्यसै गरी हामीले 12वटा NADPH reduce भएर के भन्यो त 12वटा के हो त NADP बन्यो भनेपछि बुझ्यो। तर यहाँबाट हाम्रो यो पनि कतिवटा हुन्छ, यो 12वटा है। अब यो म बनाउँदिनँ, 12वटा चाहिँ हाम्रो के हुन्छ त यो G3P 12वटा बन्छ क्या। र यो 12वटाबाट हामीले के गर्नुपर्छ भन्दाखेरि ग्लुकोज बनाउनको लागि हामीले कतिवटा कार्बन चाहिन्छ, 6वटा। सो हामीले के गर्यौँ, 3टा कार्बन भएको एउटा ट्रायोज र अर्को 3टा कार्बन भएको दुईवटा ट्रायोज निकाल्यो भने यो के भयो ट्रायोज हो इन्टु यस्तो दुईवटा मलिक्युल निकाल्यो भने के हुन्छ हेक्जोज सुगर बन्छ। र यो हेक्जोजको मिनिङ के हो त ग्लुकोज हो बाबु नानी हो। भनेपछि तिमीहरूले हेर्नु त अब हामीले कतिवटा गयो त यता 10वटा गयो भने चाहिँ 12वटामा 2टा गयो भने चाहिँ कतिवटा रह्यो, 10वटा रह्यो। सब हामीले यहाँनिर कतिवटा बाँकी रहन्छ, अब 10वटा बाँकी रहन्छ होइन मलिक्युल। र मलाई भने 10वटा मलिक्युल इन्टु 3वटा कार्बन गर्दाखेरि टोटल कतिवटा कार्बनले बनाएको छ, 30वटा कार्बनले बनाएको छ। सब यो 30वटा कार्बनलाई हामीले के गर्छौँ ब्रेकडाउन गरेर फेरि रिएरेन्ज गरेर के गर्छौँ भन्दाखेरि इच मलिक्युल 3वटा नभएर 5वटाले बनेको बनाउँछौँ, त्यसलाई हामी के भन्छ RABP भन्छ क्या। सो यो 30वटा ब्रेकडाउन गर्ने र यो 30वटा ब्रेकडाउन गरेर हामीले के गर्ने भन्दाखेरि हेर त नानी बाबु 6वटा मलिक्युल बनाउने र 6वटा इन्टु के हो त 5वटा कार्बनले भनेपछि आखिर 30वटै भयो। तर यसलाई के भन्छ रिजेनेरेसन भनेको यसलाई फुटाएर फेरि के गर्ने यसमा कन्भर्ट गर्ने क्या। त्यो बेलामा हामीलाई के चाहिन्छ भन्दाखेरि 3टा बनाउनको लागि हामीलाई कतिवटा ATP चाहिएको थियो,
तिनै
3वटा। भनेपछि अब 6वटा बनाउनको लागि कतिवटा चाहियो त 6वटा चाहियो। 6वटा भनेपछि तिमीहरूले बुझ्नु पर्यो। ओके त्यही हो, सबै यति 6वटा ATP use गर्ने अनि 6वटा बनाउने, यो सबै 6वटा के बनाउने RABP। सबै यहाँबाट अब फेरि गरौँ न, टेन्सन नलिऊ, अर्को तरिकाले पनि सिकाउँछु। सबै यहाँबाट तिमीहरूले के याद गर भन्दाखेरि कार्बन डाइअक्साइड फिक्सेसन हुँदाखेरि तिमीहरूले मलाई भन्नु पऱ्यो CO2 acceptor के हो भनेर सोध्छ। पहिला मलाई भन एन्सर, CO2 acceptor भन्ने बित्तिकै C3 साइकलमा के लाउने?
RBP.
यस,
Rubisco.
एउटा क्वेसन यो ठ्याक ठ्याक्कै त्योभन्दा बाहिर ढुक्क बाहिर बस्छ क्वेसन आउँदैन। त्यसले म तिमीलाई यो अझै चारचोटि प्र्याक्टिस गराउँछु, टेन्सन नलिऊ क्या। अहिले म आफै यो सबै नहटाएर आफै एक एकवटा बनाएर पनि गरौँ ल। ओके, त्यसपछि तिमीले मलाई भन्नु पऱ्यो CO2 acceptor चाहिँ के रहेछ RUBP, र RUBP is made up of कतिवटा कार्बन,
5।
5वटा। कतिवटा कार्बनले बनाएको हुन्छ। Each molecule of RuBP is made up of the 5वटा carbon है। सबै ओके, सो बुझ्यो। सबै यसलाई तिम्रो चाहिँ क्याटलाइज गर्ने इन्जाइमको नाम के हो?
रुबिस्को।
रुबिस्को। ओके, अब मलाई भन मोस्ट एबन्डेन्ट नम्बर भनेको के को प्लान्टको हुन्छ। भनेपछि तिम्रो चाहिँ बायोमासको कुरा गर्दाखेरि सबभन्दा धेरै के को हुन्छ, प्रोड्युसर प्लान्टको हुन्छ। भनेपछि तिमीहरूले मलाई भन्नु पऱ्यो CO2 acceptor के हो बाबु, प्लान्टमै हुनु पऱ्यो। र यसलाई क्याटलाइज गर्ने रुबिस्को भनेको त अभियसली के त प्रोटिन हो, रुबिस्को भनेको त प्रोटिन हो नि त, इन्जाइम त प्रोटिन हुन्छ। भनेपछि मोस्ट एबन्डेन्ट प्रोटिन भनेर सोधिन्छ, त्यो पनि के हो त रुबिस्को भनेर लाउनुपर्छ है। किन भन्दाखेरि मोस्ट एबन्डेन्ट के अरे कार्बोहाइड्रेट भनेको सेलुलोज हो, अनि तिम्रो चाहिँ सबभन्दा धेरै यो के हुन्छ त अर्थमा हुनेमा यो रुबिस्को भनेर तिम्रो बुकमा लेखेको छु मैले, त्यो पढ। त्यहाँपछि नानी बाबुहरूले मलाई भन नेक्स्ट क्वेसन, तिमीहरूले मलाई भन minimum number of carbon dioxide to enter the Calvin cycle is कतिवटा, 3 कि 6?
3।
3।
3.
3।
3.
यस, भनेपछि नेक्स्ट क्वेसन is यहाँ लेख्दैछु मैले मिनिमम कार्बन डाइअक्साइड कतिवटा हुनुपर्छ, minimum CO2 to Calvin cycle C3 cycle भन्यो भने तिमीले याद गर्छ मिनिमम कतिवटा हुनुपर्छ, 3वटा कार्बन। किन भन्दाखेरि सबसे सानो भनेको के हो त ट्रायोज सुगर हो, र यो triose is made up of 3वटा carbon, so 3वटा कार्बनले भनेर बुझ्नु पर्यो। Then next question is how many carbon dioxide is needed to produce one के अरे one glucose molecule?
6।
6।
6.
Okay, and they will ask how many Calvin cycle भन्छ, 6वटा क्याल्भिन साइकल चाहियो, किनकि एउटा क्याल्भिन साइकलमा हामीले के गर्यो एउटा ग्लुकोज फिक्स गर्यो भने 6वटा क्याल्भिन साइकल भएपछि तिम्रो चाहिँ के हुन्छ त तिम्रो एउटा ग्लुकोज मोलिक्युल। तर 6वटा क्याल्भिन साइकल हुनको लागि मिनिमम 3टा भएपछि मात्रै चल्छ क्या। जस्तै एउटा के जस्तै त्यो हामीले उ सोच न, जस्तै एउटा बस लागेको छ अरे काठमाडौँदेखि के अरे विराटनगरको लागि, अब त्यहाँ त्यो बसको रुल नै के छ अरे भन्दाखेरि 10जना प्यासेन्जर नभए चाहिँ म बसै चलाउँदिनँ भन्छ अरे। त्यस्तो गरेको देखाएको छ तिमीहरूले, 10जना जति नभएपछि गाडी नकुदाइदिने के। भनेपछि तिम्रो मान्छे त छ नि त, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा 10वटा, क्यापेसिटी चाहिँ बसको 20जना थियो, तर मिनिमम उसलाई चाहिँ काठमाडौँदेखि विराटनगर जान कतिवटा प्यासेन्जर चाहियो, 10वटा चाहियो क्या। भनेपछि 10वटा नभइकन उसले लाँदै लाँदैन।
सो यस्तै गरी के सम्झिनु पर्यो भन्दाखेरि 6वटा चाहिँ हुनुपर्छ, क्यापासिटी 6वटा हुनु पर्यो, तर मिनिमम चल्नको लागि जस्तै दुईवटा कार्बन डाइअक्साइड छ भने क्याल्भिन साइकल हुँदैन के, भनेपछि मिनिमम कतिवटा हुनु पर्यो? 3वटा हुनु।
3।
यस, त्यहाँपछि नानी बाबुहरूले first stable product of Calvin cycle is के रहेछ?
6 3 phosphoglycerate.
G
Glyceric acid. र अब यो फस्फोग्लाइसरिक एसिड भन्छ it is made up of के हो त? 3 कार्बन। त्यही भएर हामीले के गरेको क्याल्भिन साइकलको अर्को नाम के हो त? C3 cycle भनेर यो राखेको है। त्यहाँपछि नानी बाबुहरूले के बुझ्नु पर्यो भन्दाखेरि अब यो बुझ्यो। त्यहाँपछि नानी बाबुहरूले मलाई भन्न टोटल नम्बर अफ NADPH यति सजिलो त क्वेसनै हुँदैन। तिमीले मलाई भन एउटा 6वटा CO2 मिल्यो भने तिम्रो के हुन्छ त? एउटा ग्लुकोज बन्छ। के भन्छ? एउटा ग्लुकोज बन्छ होइन? ओके, भनेपछि 6वटा CO2 fix गर्नको लागि तिमीहरूले मलाई भन त C6H12 भनेर पढ्छ कि तिमीहरूले। C6H12 भनेको त ग्लुकोजको के हो त? इम्पेरिकल फर्मुला C6H12O6। भनेपछि यो हाइड्रोजन कहाँबाट आएको छ? NADPH2। त्यही भएर मिनिमम तिम्रो चाहिँ NADPH required for production of one molecule of glucose कतिवटा हुनु पर्यो?
12,
12।
यत्तिकै थाहा हुन्छ नि त होइन? यति त थाहा हुन्छ नि है बाबु, 12वटा मोलिक्युल कहाँबाट आयो भन्ने क्वेसन मात्रै गऱ्यो भने पनि यो C12H त तिमीले केबाट आउँछ? NADPH। भनेपछि 12वटा NADPH हुनको लागि के अरे हाइड्रोजन हुनको लागि कतिवटा NADPH use हुन्छ? 12वटा। ओके, 12वटा।
12।
अनि मैले के भने नानी बाबुले के भने हरेक एटिपी जोड्नको लागि, हरेक हाइड्रोजन जोड्नको लागि एउटा एटिपी चाहिन्छ। भनेपछि 12वटा जोड्नको लागि चाहिँ कतिवटा एटिपी चाहियो?
12वटा।
12वटा।
12वटा। NADPH कतिवटा चाहियो? यसरी एटिपी कतिवटा चाहियो? 12वटा चाहिँ के चाहियो? एटिपी। प्लस तिम्रो चाहिँ यहाँनिर एउटा एक्स्ट्रा के छ भन्दाखेरि यो रिजेनेरेसनमा त चाहिएको छ एटिपी त, त्यही भएर रिजेनेरेसनमा हामीले के हुन्छ 6वटा के भन्छ यो आरइपी बनाउनको लागि 6वटा चाहिन्छ भने तिम्रो चाहिँ के हुनु पर्यो? प्लस एटिपी चाहिँ यो के हुन्छ रिजेनेरेसन है, यो आर लेखेको रिजेनेरेसन कतिवटा हुन्छ? 6वटा हुन्छ क्या। भनेपछि नानी बाबुले के बुझ्नु पर्यो, एउटा ग्लुकोज मोलिक्युल बनाउनको लागि कतिवटा NADPH चाहिन्छ? 12वटा। कतिवटा एटिपी चाहिन्छ?
12वटा।
18,
18वटा।
18वटा।
छवटा फिक्सेसनको लागि सर, ए मतलब रिजेनेरेसन।
यस सर, यस रिजेनेरेसनको लागि। भनेपछि अब तिमीहरू स्पिड अपको मिनिङ के हुन्छ भन्दाखेरि धेरै प्र्याक्टिस गरेपछि के हुन्छ त्यो कुराहरू चाहिँ तिमीहरूलाई याद हुन्छ क्या। अनि हामीले चाहिँ जस्ट के याद गर्थ्यौँ भने 1:1.5 को रेसियोमा चाहिन्छ भनेर पढ्थेँ मैले। 1 पोइन्ट के हो त 5। That means के बुझ्नु पऱ्यो भन्दाखेरि तिम्रो चाहिँ NADPH जतिवटा युज हुन्छ त्यसको इन्टु के हो त भन्दाखेरि एटिपीको रेसियो गऱ्यो भने नानी बाबुहरूले के हुन्छ 1:1.5 भन्ने पढ्थ्यौँ। भनेपछि नानी बाबुहरूले मलाई भन्न एउटा कार्बन डाइअक्साइडको लागि कतिवटा एटिपी चाहिन्छ? For doing one carbon dioxide reduction कतिवटा एटिपी चाहियो?
1.5,
एउटा कार्बन डाइअक्साइडको लागि
3, 1 point
छवटाको लागि 12वटा चाहियो भने चाहिँ एउटाको लागि कतिवटा चाहियो?
दुईटा।
दुईवटा। अनि के अरे एनएडिपी सरी एटिपी भन्दा चाहिँ NADPH कतिवटा चाहियो? दुईवटा। एटिपी कति चाहियो? 2 इन्टु गर्दा 3वटा हो, 2:3।
2।
एटिपी कतिवटा चाहिँदो रहेछ?
तिनवटा।
तिनवटा। बुझेन यो? यो त यस्तो हो कि यो चाहिने त यही हो, तर यो छिटो गर्नु छ भने त्यसरी गर्नु पऱ्यो नि त। जस्तै फर इक्जाम्पल एकचोटि फोटोसिन्थेसिस हुँदाखेरि डार्क रिएक्सनमा चाहिँ if number of NADPH2 is के हो त 10वटा युज भएको छ भने नम्बर अफ एटिपी कतिवटा युज भएको छ भन्दाखेरि के गर्नु पऱ्यो? 15वटा भनेर लाउन सक्नु पऱ्यो। बुझिन्छ यति? ए मेरा कालिदास हो, एटिपी र NADPH को कतिवटा खर्च हुन्छ भन्दाखेरि NADPH जतिवटा खर्च हुन्छ त्यति नै एटिपी भनेको 0.5ले चाहिँ बेसी खर्च हुन्छ भने हो के। बुझेनौ?
बुझेँ बुझेँ सर।
बुझ्यो सर।
ओके, अब मलाई भन्नु त एउटा ट्रायोज सुगर बनाउनको लागि, नम्बर अफ NADPH कतिवटा चाहिन्छ? NADPH
तिनवटा।
3।
3। नम्बर अफ NADPH के बाबु? NADPH भनेको 3।
3।
नम्बर अफ एटिपी कतिवटा चाहिन्छ?
3वटा।
कतिवटा?
4.5।
यस, 4.5 के हुन्छ त एटिपी चाहियो है। 4 पोइन्ट के हुन्छ 5 चाहिँ एटिपी चाहियो भनेर बुझ्नु पर्यो। भनेपछि तिमीहरूले के बुझ्नु पर्यो भन्दाखेरि 4.5मा 0.5मा त नहुनु पर्ने, तिम्रो चाहिँ के भन्छ एटिपी भन्छ 3वटा चाहिँ यहाँ 3वटा युज भयो, प्लस तिम्रो चाहिँ यहाँ कतिवटा गयो 3वटा भनेपछि कसरी 4.5 आयो?
ओके, ट्रायोज सुगर बनाउनको लागि कार्बन डाइअक्साइड कतिवटा फिक्स गर्नु पऱ्यो? तिनवटा। तिनवटा फिक्स गर्नको लागि तिन तिन त्यहाँ युज हुनु पऱ्यो। रिजेनेरेसन 4.5 नै हुन्छ, रिजेनेरेसन भनेको ठ्याक्क हाफ हुन्छ भनेपछि 4.5 नै हुनु भयो है। ओके, सो अब नानी बाबुहरूले फाइनली हामीले के बुझ्यो भन्दाखेरि अब तिमीहरूलाई चाहिँ आरइबिपी भनेको के रहेछ? CO2 acceptor हो, 5वटा कार्बनले बनेको हुन्छ। मिनिमम क्याल्भिन साइकल कतिवटा हुनुपर्छ? तिनवटा होइन, तिनवटा भन्दा तल चाहिँ हुनै सक्दैन। अनि एउटा ग्लुकोज बनाउनको लागि कतिवटा हुनुपर्छ? 6वटा। First stable product of photosynthesis के हो त? फस्फोग्लाइसरिक एसिड कतिवटा कार्बनले बनाएको छ? तिनवटा भन्ने सम्झिनु पर्यो। अनि तिमीलाई चाहिँ के बुझ्छ, एउटा ग्लुकोज बनाउनको लागि हामीले के युज गर्छौँ? 12वटा एटिपी, 12वटा एटिपी युज गर्छौँ। 12वटा चाहिँ के युज गर्छौँ? NADPH2। Plus तिम्रो चाहिँ रिजेनेरेसन गर्दाखेरि तिम्रो के हुन्छ त? 6वटा चाहिँ के हुन्छ? एटिपी युज हुन्छ। घोक्नु पर्दैन। किन 6वटा? किनकि 6वटा आरइबिपी बनाउनको लागि 6वटा चाहियो। त्यसपछि यति कुरा याद गरेर गर है। अनि ओके, सबै यो एनएडिपी र NADPH र एटिपी कहाँबाट आएको थियो? लाइट रियाक्सनबाट भन्ने सम्झिनु पऱ्यो होइन। त्यसपछि नानी बाबुहरूले यो जुन पहिलो प्रोसेस छ जहाँनिर चाहिँ यो आरइबिपीले कार्बन डाइअक्साइड लिएको छ, त्यसलाई चाहिँ हामी के भन्छ? कार्बोक्साइलेसन भनेको यो भयो। सो फोटोसिन्थेसिसको पहिलो रियाक्सन is के हो त? कार्बोक्साइलेसन भनेको यो भयो। सेकेन्डमा चाहिँ तिमीहरूले हेर त यो NADPH जोडेको छ, त्यही भएर यो चाहिँ के भयो बाबु? रिडक्सन भयो। के भयो यो सेकेन्ड स्टेप? के भयो सेकेन्ड स्टेप चाहिँ? रिडक्सन।
रिडक्सन।
अनि लास्टमा चाहिँ हामीले के भयो भन्दाखेरि यो फस्फोग्लाइसरिक एसिड तिम्रो चाहिँ के भएको छ? तिम्रो चाहिँ रिड्युस के अरे रिजेनेरेट भएर आरइबिपी पनि छ भने थर्ड स्टेप is के त? रिजेनेरेसन भनेको यो भयो है। अब +2 भएको भए अलिअलि साइकल साइकल पढ्छ, यहाँ यो तिनवटा साइकल पढ्यो भने पुग्छ क्या। भनेपछि कार्बोक्साइलेसनमा CO2 के भयो त? आरइबिपीसँग कम्बाइन भयो, त्यसले गर्दा फस्फोग्लाइसरिक एसिड बन्यो भनेर बुझ्नु पर्यो। त्यसपछि तिम्रो चाहिँ रिडक्सन फेरि किन रिडक्सन? किन भन्दाखेरि हाम्रो यो के हुन्छ त? यो हाइड्रोजनले लिन्छ, रिडक्सन भयो। रिडक्सन हुनको लागि एउटा ग्लुकोज बनाउनको लागि 12वटा NADPH चाहियो, त्यसलाई जोड्नको लागि 12वटा के चाहियो? एटिपी चाहियो। रिजेनेरेसन भनेको के रहेछ भन्दाखेरि यो ट्रायोजवाला तिनवटा कार्बन भएको कम्पाउन्डलाई हामीले के गर्छ? ब्रेकडाउन गरेर फेरि रिजेनेरेट गरेर के हुन्छ? 5वटा कार्बन बनाउँछ। भनेपछि त्यहाँ चाहिँ के हुन्छ त? एउटा बनाउनुको लागि एउटा एटिपी युज हुन्छ कि। सबै एउटा भन्छ ग्लुकोजमा कतिवटा आरइबिपी गएको थियो? 6वटा, त्यही भएर यो 6वटा बनाउनको लागि 6वटा एटिपी यहाँ युज भएको भन्ने बुझ्नु पऱ्यो है। ओके, सबै यहाँनिर सेम कुरा चाहिँ फेरि तिम्रो चाहिँ अझै एक एकवटा कार्बनहरू जोडेर बनाएको छ। सबै यो फोटोमा चाहिँ के गरिरहेको छ भन्दाखेरि तिम्रो जस्ट सुरुमा चाहिँ के गरिरहेको छ, यो हुन्छ नि 6वटा मलिक्युल लिएर देखाएको छ क्या। सबै 6वटा कार्बन डाइअक्साइड फिक्सेसन गर्नको लागि नम्बर अफ आरइबिपी कतिवटा चाहियो? 6वटा चाहियो। अब यो 5वटा कार्बन छ भने 5वटा कार्बनले बनेको छ भने अब यहाँबाट एटमोस्फियरबाट हरेकले एक एकवटा कार्बन लियो भने यो चाहिँ के हुन्छ त? 6वटा मलिक्युलले बनेको सर्ट लिभ इन्टरमिडिएट बन्छ, that's unstable, किनकि यहाँ त 6वटाले बनाएको छ। सबै यो तिनवटा चाहिँ एउटा टुक्रा हुनु पर्यो र यताको तिनवटा चाहिँ अर्को टुक्रा भनेपछि एउटा मलिक्युलबाट दुई टुक्रा हुन्छ। सो अब 6वटा मलिक्युल छ भने टोटल कतिवटा टुक्रा भयो त? 12वटा भयो है। सो यो 12वटा चाहिँ तिनवटा कार्बनले बनेको कम्पाउन्ड बन्छ, त्यसलाई के भन्छ? फस्फोग्लाइसरिक एसिड भनेको फर्स्ट स्टेबल प्रोडक्ट भयो। अब यसलाई हामीले के गर्छौँ? रिड्युस गर्छौँ। र अब यो 12वटा प्रोडक्टलाई रिड्युस गर्नको लागि 12वटा के चाहियो? एटिपी प्लस 12वटा चाहिँ के चाहियो त? NADPH चाहियो। त्यहाँबाट हामीले जे भन्छ त्यसलाई हामी के भन्छ? ग्लाइसरल्डिहाइड 3 फस्फेट भनेको यो ट्रायोज सुगर हो। के हो बाबु? Triose sugar. अनि यो दुईवटा ट्रायोज भनेको चाहिँ यहाँबाट आएको के हो त? यो हेक्सोज भनेको पहिलो के हो त? प्रोडक्ट, जुन चाहिँ हामीले के गर्छौँ? एक्सपोर्ट गर्छौँ क्या। भनेपछि यो भइहाल्यो। सब बाँकी रहेको हामीसँग कतिवटा छ बाँकी? 10वटा। सब यो 10वटा कार्बनले बनेको 10वटा मलिक्युल विथ 3 कार्बन भनेको टोटल 30वटा कार्बन रह्यो यहाँ। 30वटा कार्बनलाई रिजेनेरेट गरेर हामीले के गर्नु छ भन्दाखेरि 5वटा मलिक्युलमा कन्भर्ट गर्नु छ भनेपछि यसरी 6वटामा कन्भर्ट गर्नु छ भने त्यहाँनिर will need के हो त? 6वटा एटिपी। सो यो तिनवटा स्टेपमा के हुन्छ त? डाइरेक्ट रिएक्सन अफ फोटोसिन्थेसिस complete हुन्छ। अब केही सोध्नु छ भने यसमा सोध। Will study के हो त भन्दाखेरि यो कुरा अझै के अरे डिफ्रेन्स गरेर पढाउन टेन्सन नलिऊ है त। ओके, सबै यो पछि अब तिमीहरूले यहाँसम्म चाहिँ सबै कुरा बुझ्यो। अब नानी बाबुहरूले एउटा कुरा के छ भन्दाखेरि अब जस्तै मैले के भने क्याल्भिन साइकल भनेको युनिभर्सली सबै प्लान्टमा हुन्छ हेर। सबै प्लान्टमा कार्बन डाइअक्साइड फिक्सेसन गर्नको लागि क्याल्भिन साइकल भनेको युनिभर्सल साइकल हो। क्याल्भिन साइकल बिना चाहिँ कहिले पनि कार्बन डाइअक्साइड रिड्युस भएर ग्लुकोज बन्नै सक्दैन। तर समस्या के छ हेर त नानी बाबु हो, यो एउटा चाहिँ के छ आरइबिपी भन्ने जुन मलिक्युल थियो त्यसलाई क्याटलाइज गर्ने के चाहिँ इन्जाइमको नाम के त? रुबिस्को हो। के हो त यो? रुबिस्को। अब यो रुबिस्कोले चाहिँ के गर्छ भन्दाखेरि कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन र यो अक्सिजनको कन्सन्ट्रेसन अनुसार चाहिँ के हुन्छ? काम गर्छ क्या। सो मलाई भन, जस्तै यो रुबिस्को काम भनेको त केमा लगेर जोड्ने हो त? आरयुबिपीमा गएर यो जोड्ने हो। अब तिम्रो यदि अक्सिजन धेरै छ भने यसले के गर्छ? अक्सिजनलाई लगेर जोडिदिन्छ क्या। र कार्बन डाइअक्साइड धेरै छ भने कसलाई लगेर जोडिदिन्छ बाबु? कार्बन डाइअक्साइडलाई। भनेपछि यसको चाहिँ ड्युअल नेचर हुन्छ। ड्युअल नेचर भनेको दुईवटा के दुईतिरै काम गर्न सक्ने।
सब योले गर्दाखेरि यो चाहिँ ठिक छ होइन, यसले गर्दाखेरि हाम्रो के हुन्छ हेर है, म पढाउँछु पछि। यो कार्बन गरेर यो 5वटा आरयुबिपीले बनेको 5वटा कार्बनले बनेकोमा जोड्दाखेरि के हुन्छ त तिम्रो 6वटा कार्बनले बनेको कम्पाउन्ड बन्छ होइन। यो चाहिँ 6 कार्बनले बनेको हुन्छ, यो ब्रेकडाउन भएर 2 इन्टु 3वटा कार्बन भनेर हामीले पढ्यो। अब नानी बाबुले मलाई भने अक्सिजन धेरै छ भने के हुन्छ, यो अक्सिजन गएर आरयुबिपीमा बाइन्ड हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ यो आरयुबिपी के जस्तै हेर न यो 5वटा कार्बनले बनेको छ अनि यो चाहिँ के छ फस्फेट छ, अनि यतातिर पनि हाम्रो के छ फस्फेट छ। अब भने त यो अक्सिजन गएर बाइन्ड भइदिन्छ क्या, यहाँ अक्सिजन बाइन्ड हुन्छ यो। सो अब मलाई भने यो फर्दर ब्रेकडाउन हुन्छ त?
होइन।
हुँदैन। भनेपछि यो भनेको के हो त बाबु फोटो रेस्पिरेसन हुन्छ कि, म पढाउँछु फोटो रेस्पिरेसन लास्टमा छ यसमा। सो यो फोटो रेस्पिरेसनको मिनिङ के हो त भन्दाखेरि जुन कुरा चाहिँ फोटोसिन्थेसिस हुनुपर्ने त्यो ठाउँमा चाहिँ अक्सिजन गएर बस्दिन्छ कि, भन्छ अब यो कार्बन डाइअक्साइड त बाइन्ड गर्न पाएन, त्यसले गर्दाखेरि यसलाई के भन्छ फोटो रेस्पिरेसन भनेको यो भयो। फोटो रेस्पिरेसन भनेको के हो त यो भयो। र फोटो रेस्पिरेसन गर्दाखेरि तिम्रो चाहिँ एटिपीहरू बन्दैन, एटिपी उल्टो युज हुन्छ तर एटिपी के अरे यो ग्लुकोजहरू बन्दैन क्या। त्यसले गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि अब यो प्लान्टहरूमा के हुन्छ जुन क्याल्भिन साइकल छ त्यसलाई त्यो त त्यही हुन्छ, क्याल्भिन साइकल त चेन्ज हुँदैन, C3 cycle नै हो। तर यो क्याल्भिन साइकल हुनुभन्दा अगाडि तिम्रो चाहिँ यो कार्बन डाइअक्साइडको के हुन्छ त कन्सन्ट्रेसन बढाउने काम हुन्छ कि, यो कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढाउने काम हुन्छ। That means तिमीहरूले के भन्छ जस्तै यो ऊ पढ्छ नि तिमीले चाहिँ पार्ट पर मिलियन ppm भन्ने सुनेको छ, यो जस्तै फोहोरहरू नाप्दाखेरि अथवा एटमोस्फियरमा केही कुराको कन्सन्ट्रेसन नाप्यो भने चाहिँ पार्ट्स पर मिलियन भनेर भन्छन्, थाहा छ कि छैन? बुझेन?
यस।
Yes sir.
भनेपछि यस भनेपछि मैले के भने भन्दाखेरि अब अक्सिजन भन्दा हामीलाई कार्बन डाइअक्साइड धेरै बनाउँछ क्या। त्यो बनाउने कसरी नानी? ल मलाई भन त, तिम्रोमा पानी आउँदैन केही पनि, तर तिम्रो चाहिँ थोपा थोपा पानी परिरहेको हुन्छ क्या, थोपा थोपा पानी रेन परिरहेको छ भने तिमीले के गर्छौ? पानीको कुनै पनि सोर्स छैन होइन, तिमीले भन्छ अब त्यो आकाशबाट थोपा थोपा पानीहरू परिरहेको छ भने चाहिँ तिमीले के गर्छौ? पानीको कन्सन्ट्रेसन बढाउँछौ भने के गर्छौ? ल सिम्पल आइडिया भन।
त्यसलाई कलेक्ट।
ए त्यसलाई कलेक्ट गर्ने, एक्ज्याक्टली त्यसलाई के गर्ने? कलेक्ट गर्ने क्या। मान्छे यो कार्बन डाइअक्साइडलाई के गर्ने? कलेक्ट गर्ने। अनि यो काले कार्बन डाइअक्साइडले कलेक्ट गर्यो भने लो ppm भनेको एकदम थोरै एटमोस्फियरमा कार्बन डाइअक्साइड थोरै भएको कन्डिसनमा के हुन्छ त they will collect के हो त कार्बन डाइअक्साइड, अनि यसको कन्सन्ट्रेसन के हुन्छ बढाउने क्या। अनि कार्बन डाइअक्साइडको कन्सन्ट्रेसन बढायो भने त्यो बेलामा के हुन्छ त यो रुबिस्कोले के गर्छ भन्दाखेरि यतातिर काम नगरेर अब के हुन्छ कार्बन डाइअक्साइडलाई मात्र लान्छ, त्यसले गर्दा फोटो रेस्पिरेसन के हुन्छ कम हुन्छ। र अब यो गर्नको लागि तिम्रो के हुन्छ त तिम्रो एउटा अर्को तरिकाले कार्बन डाइअक्साइडहरू फिक्सेसन हुन्छ। सो अब यसरी गऱ्यो भने is it advance कि प्रिमिटिभ मेकानिजम भयो? थोरै कार्बन डाइअक्साइडलाई पनि कलेक्ट गरेर धेरै बनाएर त्यसलाई बल्ल फोटोसिन्थेसिसमा युज गर्यो भने is it primitive कि एडभान्स?
एडभान्स।
एडभान्स। त्यही भएर एडभान्स ग्रुप अफ प्लान्टमा हाम्रो के हुन्छ यो साइकल अपरेट हुन्छ क्या। अनि यो साइकल अपरेट हुँदाखेरि तिम्रो के हुन्छ यो कार्बन डाइअक्साइड कलेक्ट गर्नु पऱ्यो, पहिला के गर्नु पऱ्यो पहिला कलेक्ट गर्नु पऱ्यो। अनि यो कलेक्ट गरेपछि धेरै भएको कार्बन डाइअक्साइडलाई बल्ल हामीले के गर्नु पऱ्यो भन्दाखेरि यो C3 साइकलमा लानु पऱ्यो। सब यो C3 cycle त C3 cycle नै हुन्छ, अहिले मैले पढे जस्तो केही पनि चेन्ज हुँदैन, तर यो कलेक्ट गर्दाखेरि पहिलो प्रोडक्ट चाहिँ के हुन्छ त 4वटा कार्बनले बनेको हुन्छ क्या त्यो कलेक्सन गर्दाखेरि। अनि त्यसको नाम चाहिँ के हो त भन्दाखेरि C4 plant भनेको त्यहाँबाट नाम आएको। म यसलाई मजाले बुझाएर पढाउँछु, टेन्सन नलिऊ। तर अहिले चाहिँ जस्ट कन्सेप्ट लजिक के रहेछ भन्दाखेरि फोटो रेस्पिरेसन नहोस् भनेर। किन फोटो रेस्पिरेसन हुन्छ? किन भन्दाखेरि अक्सिजन धेरै भएको भएर कार्बन डाइअक्साइड थोरै भएको छ भने चाहिँ फोटो रेस्पिरेसन हुन्छ हेर। जब यो फोटो रेस्पिरेसन हुन्छ भने त्यसलाई चाहिँ प्रिभेन्ट गर्नको लागि हामीले के को एमाउन्ट बढाउनु पर्दो रहेछ?
CO2।
CO2। CO2 को एमाउन्ट बढाउनको लागि CO2 के गर्न सक्नु पर्यो? कलेक्ट गर्न सक्नु पर्यो। र यो CO2 collect गर्दाखेरि पहिलो कम्पाउन्ड भनेको के हुन्छ कार्बन 4वटाले बनेको हुन्छ, त्यही भएर हामीले के गरेको त्यसलाई चाहिँ C4 cycle भनेर नाम थपेको। अब विद्यार्थीले के बुझ्दैन भन्दाखेरि C4 cycle भन्ने बित्तिकै C3 cycle हुँदैन हो, नो त्यस्तो होइन, C3 त हुनै पर्यो, तर पहिला C4 हुन्छ, त्यसले कार्बन डाइअक्साइडहरूलाई एकुमुलेट गर्छ, त्यहाँपछि त्यो कार्बन डाइअक्साइड ल्याएर बल्ल C3 गर्छ। भनेपछि नानी बाबुले के बुझ्नु पर्यो भन्दाखेरि C3 cycle universally सबै प्लान्टमा हुनुपर्छ। C3 cycle भनेको के हो त कार्बन डाइअक्साइड फिक्स गरेर ग्लुकोज बनाउने साइकल हो। तर केही प्लान्टमा फोटो रेस्पिरेसन रिड्युस गर्नु छ भने पहिला चाहिँ C3 cycle हुनुभन्दा अगाडि के हुन्छ त तिम्रो C4 cycle हुन्छ भन्ने बुझ्नु पर्यो है। जस्तै फर इक्जाम्पल अब सुगर क्यानको कुरा गरौँ होइन, सुगर can, okay यो सुगर can उखुको कुरा गरौँ। अब तिमीहरूले मलाई के भन्नु पर्यो भन्दाखेरि अब यो उखुहरू चाहिँ बेस्ट ग्रो कहाँ हुन्छ, तराई रिजन कि पहाड
तराईमा।
तराई।
होइन?
तराई।
ओके, सो अब मानौँ त्यहाँ चाहिँ टेम्परेचर एकदम धेरै हाई छ। अब टेम्परेचर हाई भएको बेलामा तिम्रो के हुनुपर्छ, जस्तै यिनीहरूले टेम्परेचर हाई भएको बेलामा हुन त अन्त नै हुन्छ, पहाडमा नहुने भन्ने भने होइन, मैले भनेको त्यो इन्भाइरोमेन्टल कन्डिसन is के हो त एकदम ऊ छ के अरे तिम्रो इन्भाइरोमेन्टल कन्डिसन कस्तो छ भन्दाखेरि एकदम हट क्लाइमेट छ। अब यो हट क्लाइमेटमा अब यसले कार्बन डाइअक्साइड लिनको लागि तिम्रो स्टोमाटा खोलिराख्यो भने, तिम्रो CO2 को लागि खोलिराख्यो भने के हुन्छ, ट्रान्सपिरेसन धेरै भइदिन्छ क्या। यसमा चाहिँ के हुन्छ, वाटर लस धेरै हुन्छ। त्यसले गर्दाखेरि यसले के गर्नु पऱ्यो भन्दाखेरि थोरै चाहिँ के गर्ने, स्टोमाटाहरू खोल्ने, थोरै थोरै खोल्ने, अनि थोरै थोरै खोलेपछि त्यो जुन कार्बन डाइअक्साइड चाहिँ भित्र छिराउँछ त्यसलाई चाहिँ के गर्ने, कलेक्ट गरेर धेरै बनाउने, अनि धेरै बनाएर त्यो कलेक्सन भएकोलाई गएर चाहिँ के गर्नु पर्ला, C3 साइकलमा लाने। भनेपछि तिमीले यत्तिकै बुझ्नु पऱ्यो C4 साइकलको कमन इक्जाम्पलहरू भनेको के हो त, जस्तै यो भयो मोनोकट प्लान्टहरू एडभान्स हुन्छ क्या, जस्तै यो राइसहरू भयो होइन, त्यहाँपछि यो के भन्छ यो सुगर क्यानहरू भयो, यिनीहरू चाहिँ C3 plant के अरे C3 के अरे C4 भनेको कलेक्ट गर्दाखेरि चारवटा कार्बनले बनेको हुन्छ क्या। भनेपछि यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि यो एरिड के अरे यो एक्सट्रिम इन्भाइरोमेन्टमा चाहिँ वाटर लस नहोस् होइन, प्लस फोटोसिन्थेसिस चाहिँ राम्रो होस्, प्लस तिम्रो चाहिँ फोटो रेस्पिरेसन नहोस् भनेर C4 cycle चाहिँ क्यारी आउट गर्ने हो क्या। सो अब हामीले भोलि चाहिँ मजाले डिटेलमा C4 cycle अब यो पढ्छौँ। अब C4 cycle हुनको लागि नानी बाबु यो कार्बन डाइअक्साइडलाई कलेक्ट गर्ने, अक्सिजनलाई एभोइड गर्नको लागि यो एनाटोमी अलिकति फेभरेबल हुनुपर्छ लिफको। यो लिफको एनाटोमी चाहिँ के हुन्छ त अलिकति फरक किसिमको हुन्छ र अनि यसलाई चाहिँ हामी के भन्छ C4 plant भनेको त्यो भइहाल्यो। र यो C4 प्लान्टमा एनाटोमी अलिकति फरक हुनु भएर that was discover by के क्रान्ज। क्रान्ज भनेको मान्छेको नाम हो, त्यही भएर यसलाई चाहिँ के भन्छ क्रान्ज एनाटोमी भनेको टिपिकल क्यारेक्टर अफ के त C4 प्लान्टको लिफ भएर। र यो क्रान्ज एनाटोमी भनेको लिफमा अलिकति एनाटोमिकल फरक हुन्छ, जसले गर्दा के हुन्छ त C4 cycle हुन्छ। त्यो के हुन्छ भन्ने कुरा चाहिँ म भोलिको क्लासमा पढाइदिन्छु। भोलि एउटा लास्ट क्लास लाग्छ फोटोसिन्थेसिस सक्नलाई, अनि पर्सि चाहिँ हामी के गर्छौँ क्वेसन गरेर अनि रेस्पिरेसनतिर लाग्छौँ है त। ओके, सो आजलाई क्लास यति नै गरिदिउँ ल।
Thank you sir.
हस् बाबु।